ठिक छ। घान्द्रुकमा छैन बाबु, म पोखरा आइसकेँ, पोखरा अरे काठमाडौँ नै आइसकेँ। अल्काली मेटल्स ल हेर त, पेरियोडिक टेबलको ग्रुप फर्स्ट ए को एलिमेन्टलाई हामी के भन्छौँ? अल्काली मेटल भन्छौँ। पक्का है, यसलाई मैले यहाँनिर चेन्ज गर्छु। ल, रेकर्ड गरेको तिमीले भोरिलो एपमा गएर हेर्न मिल्छ है। ल हेर, ग्रुप फर्स्ट ए को एलिमेन्ट जसलाई हामी के पनि भन्छौँ अल्काली मेटलको, हेर त ग्रुप फर्स्ट ए भनेर हामीले भन्छौँ, अथवा यसलाई नम्बरमा लेख्यो भने फर्स्ट भनेर लेख्छौँ। र यहाँनिर पर्ने मेटलहरू के के हुन् जस्तै हेर, मैले हाइड्रोजनलाई छाडेँ र हाइड्रोजन बाहेक अरू मेटलहरू जस्तै यहाँनिर पर्छ लिथियम, त्यसपछि सोडियम, त्यसपछि पोटासियम, त्यसपछि रुबिडियम र त्यसपछि अर्को पर्छ सिजियम र अनि त्यसपछि पर्छ फ्रान्सियम है। Lithium, sodium, potassium, rubidium, caesium र अर्को के पर्छ? फ्रान्सियम पर्छ। के भनेको के रहेछ? पोटासियम। आरबी भनेको के रहेछ? रुबिडियम। हेर त यसलाई हामीले भन्छौँ रुबिडियम र यसलाई हामीले के भन्ने गर्छौँ त हेर त सिजियम भनेर हामीले भन्ने गर्छौँ। एफआर भनेको के रहेछ? एफआर भनेको फ्रान्सियम भनेर जानिराख। एफआर भनेको के रहेछ? फ्रान्सियम। र यसलाई बुझ्ने तरिका कसरी बुझ्ने भने लिना के रुबी से फ्रेन्डसिप भनेर जानिराख। लिना के के रहेछ? रुबी से फ्रेन्डसिप भनेर जानिराख है। ल यहाँनिर सुन, यो चाहिँ यो लिथियम हो, यो सोडियम हो, यो पोटासियम हो, यो रुबिडियम हो, यो सिजियम र यो के रहेछ? फ्रान्सियम। बाबु पेरियोडिक टेबलको ग्रुप फर्स्ट ए त यो भइहाल्यो, ग्रुप फर्स्ट बी चाहिँ के हो थाहा छ? ग्रुप फर्स्ट बी एलिमेन्ट भन त मलाई कसैले, first B element heavy metal है। हेभी मेटलहरूमा कोइनिज मेटलहरूको ग्रुपलाई फर्स्ट बी एलिमेन्ट भनेर हामीले भनिन्छ। फर्स्ट बी कोइनिज मेटल भनेको वान बी, ग्रुप वान बीको एलिमेन्टहरू के के पर्छ थाहा छ? कपरहरू पर्छ, एजी पर्छ है, कपर अनि त्यसपछि एजी, त्यस्तै जस्तो यो एयु, यस्ताहरूलाई हामीले के भन्ने गर्छौँ? फर्स्ट बी एलिमेन्ट, जसलाई कोइनिज मेटल्स भनेर भनिन्छ। र यिनीहरूमा चाहिँ जस्तै हामीले पढ्न खोजेको चाहिँ अहिले यो अल्काली मेटलको ग्रुप हो। अल्काली किन भनिन्छ भने यिनीहरूलाई चाहिँ हामीले वाटरसँग मिक्स गराउँदाखेरि यिनीहरूले अल्काली अर्थात् एनएओएच, एलआइओएच, केओएच यस्तो टाइपको यो जुन बेसहरू फर्म गर्छन्, त्यही भएर हामीले यिनीहरूलाई अल्काली मेटलको ग्रुप भनेर भनिएको हो। अर्को कुरा के छ त भने यहाँनिर यो लिक्विड के पनि हो, लिक्विड रेडियोएक्टिभ मेटल भनेर हामीले भन्यो भने फ्रान्सियमलाई भन्ने गर्छौँ लिक्विड रेडियोएक्टिभ मेटल भनेर जान। हेर न, लिक्विड रेडियोएक्टिभ मेटल पेरियोडिक टेबलमा दुईटा एलिमेन्ट जुन मेटलको कुरा गर्ने हो भने एउटा एचजी र अर्को के रहेछ? फ्रान्सियम। यो दुईटा मात्रै के छ त भने मेटल, यहाँनिर हेर, यो दुईटा मात्रै मेटल त्यस्तो मेटलहरू हुन् जुनमा चाहिँ के छ हेर त, यो एचजी र फ्रान्सियम भनेको चाहिँ लिक्विड स्टेटमा एक्जिस्ट गर्छन्, यो पनि जान्दा हुन्छ है। ल अब यहाँनिर हेर, हामी यिनीहरूको क्यारेक्टरिस्टिक्स पढ्छौँ। म इन्डिभिजुअल्ली यहाँनिर पढाउँछु क्यारेक्टरिस्टिक्स अफ अल्काली मेटल। हेर यिनीहरूको क्यारेक्टरिस्टिक्स पढाउँछु। सबैभन्दा फर्स्टमा त तिमीहरूलाई मैले यहाँनिर पढाउँछु यिनीहरूको एटोमिक ल हेर त, यिनीहरूको के रहेछ? Atomic radius. बाबु हामी ग्रुपको कुरा गर्दैछौँ। इन ग्रुप तिमीले आँखा चिम्लेर भन्न सक्छौ, कुनै एक्सेप्सन छैन। ग्रुपमा जाँदा हाम्रो पेरियोडिक टेबलको ट्रेन्ड के थियो? एटोमिक रेडियस इन्क्रिजेज हुन्छ भनेर जान। एटोमिक रेडियस यहाँनिर के हुने गर्छ? इन्क्रिजेज हुन्छ भनेर जान है। त्यस्तै जस्तो अर्को तिमीले यहाँनिर तिमीहरूलाई जस्तै अर्को प्रोपर्टी छ आयोनाइजेसन इनर्जी। हेर त, आयोनाइजेसन इनर्जीको बारेमा जानिराखौँ। अब आयोनाइजेसन इनर्जी भनेको के? कुनै पनि एउटा तिम्रो यहाँनिर के छ? एटम छ हो। एटमको बीच पार्टलाई तिमीले न्युक्लियस भन्छौ। बाहिरपट्टिको सेललाई तिमीले के भन्ने गर्छौ? भ्यालेन्स सेल भनेर हामीले भन्ने गर्छौँ। बाहिरपट्टिको सेललाई हामीले के भन्ने गर्छौँ? भ्यालेन्स सेल भनेर भन्छौँ। र यो तिम्रो के हो त? हेर त, यो न्युक्लियस हो, बाहिरपट्टिको सेल यो भ्यालेन्स सेल। मैले के गर्दैछु? भ्यालेन्स सेलको कुनै एउटा इलेक्ट्रोनलाई निकालेर मैले के गर्दै दिँदैछु? बाहिर फालिदिँदैछु। हेर है, भ्यालेन्स सेलको कुनै एउटा इलेक्ट्रोनलाई निकालेर मैले के गर्दैछु? बाहिर फाल्दैछु। यसरी बाहिर फाल्ने भनेको मिनिङ कहाँ हो त भने इन्फाइनाइट इनर्जी लेभलसम्म फाल्ने हो। इन्फाइनाइट इनर्जी लेभलसम्म फाल्ने हो। यसरी फाल्दाखेरि केही अमाउन्ट अफ इनर्जी यहाँनिर चाहिन्छ है। इनर्जी के हुन्छ त हेर त, यो इनर्जी चाहिन्छ। यही चाहिने इनर्जीलाई नै हामीले के भन्ने गर्छौँ? आयोनाइजेसन इनर्जी भनेर हामीले भन्छौँ। यही चाहिने इनर्जीलाई नै हामीले के भन्छौँ? आयोनाइजेसन इनर्जी भनेर भन्छौँ। तिमीलाई यो पनि थाहा होला, मैले पढाइसकेको छु यो ग्रुपमा सबैलाई, आयोनाइजेसन इनर्जी साइजसँग इन्भर्स रिलेसन राख्छ। आयोनाइजेसन इनर्जी साइजसँग के गर्छ? इन्भर्स रिलेसन राख्छ। यति त तिमीलाई यहाँनिर थाहा छ। धेरै साइजसँग इन्भर्स रिलेसन राख्छ भनेपछि अब के बुझ्नु पर्यो भने आयोनाइजेसन इनर्जी इन ग्रुप ल्याएर त ग्रुपमा जाँदै गर्दाखेरि त के हुँदै जान्छ? साइज बढ्दै जान्छ। साइज बढ्यो भने आयोनाइजेसन इनर्जी के हुनु पर्यो? घट्नु पर्यो। भनेपछि त आयोनाइजेसन इनर्जीको अर्डर त के भयो? लिथियमको बढी, त्यसपछि सोडियमको, त्यसपछि पोटासियमको, त्यसपछि रुबिडियमको, त्यसपछि सिजियमको। हामी फ्रान्सियमको कुरा गर्दैनौँ है। किन कुरा गर्दैनौँ भने रेडियो एक्टिभ एलिमेन्ट हो, यो पनि जानिराख्नु। अब यहाँनिर सुन, यो सिजियम भनेर तिमीले यहाँनिर जुन देख्यौ, सिजियमको के रहेछ त हेर त, आयोनाइजेसन इनर्जी एकदमै कम रहेछ। हेर है, सरी, लोएस्ट आयोनाइजेसन इनर्जी हुन्छ। पेरियोडिक टेबलको सबैभन्दा कम आयोनाइजेसन इनर्जी भएको एलिमेन्टकै कुरा गर्ने हो भने हामीले सिजियमलाई भनेर भन्छौँ है। सिजियमको के रहेछ त हेर त, सबैभन्दा कम के रहेछ? आयोनाइजेसन इनर्जी भनेर यहाँनिर भन्न सक्छौँ। बाबु अब यस पछाडि अर्को कुरा के पनि बुझिराख भने यो lithium, sodium, potassium, rubidium, caesium, सिजियमको lowest ionisation energy भनेर हामीले भन्ने गर्छौँ। अब यस पछाडि यहाँनिर अझै अर्को कुरा के बुझ्नु जरुरी छ भने आयोनाइजेसन इनर्जी त एकदमै कम भयो। यो आयोनाइजेसन इनर्जी कम भएको कारणले गर्दा के के फाइदा छ त, यो कुरा पनि हामीले यहाँनिर जान्नुपर्छ। यहाँनिर तिमीले के गर्छौ, यो सिजियमको के जानिराख्नु भने सिजियमको सबैभन्दा बढी के रहेछ बाबु हेर, एटोमिक रेडियस। हेरे एटोमिक रेडियस बढी, हेरे एटोमिक रेडियस बढी, आयोनाइजेसन इनर्जी के रहेछ यसको कम हुँदो रहेछ। यो जान्नु पर्यो। अब यसलाई फोटो इलेक्ट्रिक इफेक्टमा युज गरिन्छ, यही कारणले गर्दाखेरि अहिले एकैछिनमा म पढाउँछु। यो आयोनाइजेसन इनर्जी त यहाँनिर जानिहाल्यो होला। त्यसपछि हामीले पढ्छौँ डेन्सिटी। तिमीलाई थाहा छ डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो, मास बाई भोल्युम हो। बाबु यहाँनिर हामीलाई त ग्रुप पढिराखेको छौँ, ग्रुपकै ट्रेन्ड जाउँ। इन ग्रुप यो तिमीलाई पढे पनि नपढे पनि यति चाहिँ पक्कै थाहा होला, ग्रुपमा मास के हुँदै जान्छ? बढ्दै जान्छ। अरे एटमको एटोमिक साइज जति हुँदै जान्छ ग्रुपमा हेर त, यो ग्रुपमा एटमको साइज बढ्यो भने, साइज बढ्दै गयो भने भोल्युम पनि के हुँदै जान्छ? एटमको एटोमिक भोल्युम पनि बढ्दै जान्छ। हेरे जनरल ट्रेन्ड के हुने गर्छ भने पेरियोडिक टेबलमा जुन हामीले भन्ने गर्छौँ एटमको मास फ्याक्टर भोल्युम फ्याक्टर भन्दा धेरै नै बढिराखेको हुन्छ। धेरै मास फ्याक्टर भोल्युम फ्याक्टर भन्दा बढी बढिराखेको हुन्छ। त्यही भएर हामी डेन्सिटी भनेको directly proportional to the mass भनेर अगाडि बढ्छौँ।
तर यहाँनिर कसैले पनि भन्न यो कुरा एक्ज्याक्टली भन्न सक्दैन, यो चाहिँ स्पेसल्ली लागु हुन्छ बी ब्लकको लागि, तर कसैले पनि भन्न सक्दैन कि ठ्याक्कै मास यत्तिकै हेरेर कसैले भन्न सक्दैन मास बढ्छ भोल्युम भन्दा भनेर कसैले भन्न मिल्दैन। यो कुरा त एक्सपेरिमेन्टल्ली जुन डाटाहरूबाट निकालिएको यो जुन कन्क्लुजन मात्रै हो। हेरे यहाँबाट हामी के भन्ने गर्छौँ भने ठ्याक्कै एक्सपेरिमेन्टली के देखियो भने एटमको भोल्युम फ्याक्टरभन्दा मास फ्याक्टर बढी देखियो धेरै केसमा। यहाँनिर अब हामीले त्यही भएर भोल्युम फ्याक्टरलाई के गर्ने गर्थ्यौँ, नेग्लेक्ट गर्ने गर्थ्यौँ। नेग्लेक्ट गर्दाखेरि यहाँनिर तिमीले अब के भन्ने गर्छौ भने अरे यसलाई हामीले के गर्ने गर्थ्यौँ, नेग्लेक्ट गर्ने गर्थ्यौँ र अनि मास फ्याक्टरलाई डाइरेक्टली प्रोपोर्सनल भनेर हामीले भन्छौँ। डेन्सिटी भनेको डाइरेक्टली प्रोपोर्सनल, यो अर्थमा त तिमीले माससँग डाइरेक्टली प्रोपोर्सनल भन्यो भने सिजियम, त्यसपछि के भन्ने गर्छौ हेरे सिजियम, अनि त्यसपछि के गर्छौ त हेर त यहाँनिर यो रुबिडियम अनि पोटासियम, त्यसपछि के रहेछ त हेर त सोडियम, अनि त्यसपछि के देखियो त हेर त लिथियम, यस्तो हुनु पर्थ्यो। तर यहाँनिर के देखियो भने पोटासियमको के देखियो त भने मास फ्याक्टर भन्दा यो एक्सपेरिमेन्टल फ्रम के रहेछ हेर, फ्रम एक्सपेरिमेन्ट डाटा हेर है, एक्सपेरिमेन्टल डाटाबाट तिमीले के देख्यौ भने यहाँनिर हेर त यो पोटासियमको भोल्युम फ्याक्टर बढी देखियो, then के रहेछ मास फ्याक्टर, हेर है मास फ्याक्टर भन्दा भोल्युम फ्याक्टर बढी देखियो। ल हेर न डेन्सिटी भनेको के रहेछ त भने डेन्सिटी भनेको यो जुन मास बाई भोल्युम, योभन्दा त यो बढी बढिराखेको छ भने त डेन्सिटी त के हुनु पर्यो, घट्नु पर्यो। भनेपछि त पोटासियमको यो जुन सोचे जस्तो डेन्सिटी यसको हुन सकेन, त्यही भएर के देखियो भने यो पोटासियमको डेन्सिटी सोडियमको भन्दा कम देखिन्छ। एक्चुअल जुन अर्डर हुन्छ डेन्सिटीको अल्काली मेटलको ग्रुपमा, यहाँनिर तिमीले सोडियमको बढी डेन्सिटी दिन्छौ, त्यसपछि के रहेछ त पोटासियमको, त्यसपछि के रहेछ त लिथियमको है। एक्चुअल अर्डर चाहिँ यो हुन्छ डेन्सिटीको, यो जानिराख है। डेन्सिटीको अर्डर के हुने गर्छ, यो हुने गर्छ। अब यति पनि बुझेनौ भने के जानिराख भने अल्काली मेटलको कुरा गर्यो भने नाकमा ध्यान दिनु भनेर जान है, नाकमा के रहेछ त हेर त ध्यान दिने। ल हेर त नाकमा ध्यान दियो भने त यहाँ हेर त सजिलैसँग के गर्न सकिन्छ, अर्डर जान्न सकिन्छ। क्लियर बुझिन्छ? ल सबैजनाले बुझ्यो यो अर्डर? ल अब हेर नबुझी सोध है, यो अर्डर चाहिँ यस्तो हुन्छ। अल्कालाइन अर्थ मेटलमा पनि त्यहाँनिर एक्सेप्सन छ डेन्सिटीको, त्यही भएर सोडियम लिथियमहरूलाई केरोसिन, यहाँ हामीले के गर्ने गर्छौँ, लिथियमलाई चाहिँ प्याराफिन वाक्सहरूमा ऱ्याप गरेर राख्ने गरिन्छ, सोडियमलाई चाहिँ केरोसिनहरूमा राख्ने गरिन्छ। यो कुराहरू हामी यहाँनिर पढ्छौँ बाबु। अब हेर यसपछि के छ त भने इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। इलेक्ट्रोपोजिटिभ भनेको के? हेरे इलेक्ट्रोपोजिटिभ भनेको tendency to lose an electron. अरे टेन्डेन्सी टु के रहेछ त हेर त lose an electron, electron lose गर्न सक्ने टेन्डेन्सीलाई हामीले के भन्ने गर्छौँ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेर हामीले भन्ने गर्छौँ है। यो जानिराख, बुझेको छौ? टेन्डेन्सी टु के रहेछ lose an electron, electron lose गर्न सक्ने। जस्तै एउटा इक्जाम्पल दिन्छु, यो मेटल हो, अल्काली मेटल है। अल्काली मेटलले के गर्न सक्छ भने आफूसँग भएको आउटरमोस्ट सेलमा भएको एउटा इलेक्ट्रोन, किनभने अल्काली मेटलको सबैको बाहिरी सेलमा एक एकवटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन लुज गरेर यहाँनिर तिम्रो यस्तो यो यामबाट याम प्लस बन्न सक्ने टेन्डेन्सीलाई हामीले के भन्ने गर्छौँ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेर हामीले भन्ने गर्छौँ है। इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेर हामीले भन्ने गर्छौँ। अब हेर सबैभन्दा सजिलै यो हेर न, अघि आयोनाइजेसन इनर्जी भनेको पनि त यही त होइन र। हेर त आयोनाइजेसन इनर्जी भनेको पनि के हो त, हेर न यही त यही जस्तो त हो नि। हेर न यहाँनिर तिम्रो अब यसरी हेऱ्यौ भने ल हेर है, यहाँनिर के गर्न सक्छ त भने जस्तै हेर, यसरी यो जुन एम प्लस बन्न सक्ने टेन्डेन्सी के हुने गर्छ भने माथिदेखि तलतिर जाँदाखेरि इन्क्रिज हुँदै जान्छ। जस्तै म तिमीलाई यहाँनिर देखाउँछु है, यहाँबाट हेर, यो के हो? यो लिथियम, यो के हो? सोडियम हो। ल हेर त, यो के रहेछ त? हेर त, यो सोडियम। ल मान यहाँनिर हेर, यो लिथियमसँग कतिवटा सेल छ? दुईटा सेल छ होइन। यो न्युक्लियसलाई मान्ने हो भने यहाँनिर यो सोडियमसँग कतिवटा सेल हुन्छ? तिनवटा सेल हुन्छ। ल हेर त, यहाँबाट यसले इलेक्ट्रोन सजिलै यो जुन बाहिर निस्केला कि यहाँबाट इलेक्ट्रोन के रहेछ? सजिलैसँग बाहिर निस्केला। इलेक्ट्रोन सजिलै बाहिर निस्कन सक्छ सोडियमसँग, किनभने न्युक्लियसदेखि टाढा टाढा हुँदै गएको छ। जति टाढा भयो इलेक्ट्रोन निस्कन सजिलो हुन्छ, जुन कुरा आयोनाइजेसन इनर्जीमा पनि पढ्यौँ। किनभने यहाँनिर यो फोर्स के हुन्छ त भने 1/4 pi epsilon naught Q1 Q2 by R square, सबै सेम छ। यो डिस्टेन्सको कुरा गर्ने हो भने यसको लागि डिस्टेन्स कम, फोर्स बढी। यो फोर्स बढी भन्नुको मिनिङ के रहेछ? यो इलेक्ट्रोन न्युक्लियससँग एकदमै टाइटली बसेको छ, यहाँबाट इलेक्ट्रोन निकाल्न हामीलाई के पर्छ? गाह्रो पर्छ। तर यहाँनिर हेऱ्यौँ भने रेडियस बढेको छ यो दुईटाको कम्पेरिजनमा। रेडियस बढ्यो भने फोर्स कम भयो। फोर्स कम भन्नुको मिनिङ के रहेछ त? हेर त, इलेक्ट्रोन न्युक्लियससँग एकदमै के छ त? लुजली अट्याच छ। न्युक्लियससँग एकदमै के रहेछ? लुजली अट्याच छ भनेर जानु। न्युक्लियससँग के रहेछ? लुजली अट्याच छ भनेर जानु है, लुजली अट्याच रहेछ। अब हामीले यहाँबाट के गर्न सक्छौँ त भने इलेक्ट्रोन सजिलैसँग रिलिज गर्न सक्छ, इलेक्ट्रोन सजिलैसँग रिमुभ हुन सक्छ हेरे। इलेक्ट्रोन इजिली के हुन्छ त? हेर त, लुज हुन्छ हेरे। इलेक्ट्रोन इजिली के हुन सक्छ त? हेर त, इजिली रिमुभ हुन्छ हेर त। रिमुभ हुन्छ भन्नुको मिनिङ के रहेछ? यहाँ हेर त, यसैलाई नै हामी इलेक्ट्रोपोजिटिभ क्यारेक्टर भनेको होइन, tendency to lose an electron. Electron सजिलैसँग रिमुभ हुन सक्ने त झन् त माथिदेखि तलतिर जाँदा त बढ्दै जाँदो रहेछ। भनेपछि सिजियम सबैभन्दा बढी इलेक्ट्रोपोजिटिभ क्यारेक्टर, त्यसपछि के रहेछ? रुबिडियम, त्यसपछि पोटासियम, त्यसपछि के रहेछ त? हेर त, सोडियम र अनि अन्तिममा के रहेछ? लिथियम। हेर यस्तो टाइपको क्यारेक्टर तिमीले यहाँनिर देख्छौ, इलेक्ट्रोपोजिटिभ क्यारेक्टर। क्लियर बुझिन्छ? ल हेर है त। अब यस पछाडि अर्को अर्डर यहाँनिर पढ्छौँ हामी, फोटो इलेक्ट्रिक इफेक्ट। के हो त फोटो इलेक्ट्रिक इफेक्ट भनेको? हेर त, तिमीहरू फिजिक्स मभन्दा ट्यालेन्ट छौ, पक्कै थाहा होला है। यहाँनिर हेर, यो तिम्रो के हो त भने यहाँनिर तिमीले देख्न सक्छौ यो तिम्रो मेटलहरू हुन्। हेर है, यहाँनिर तिमीले के गर्न सक्छौ त भने यहाँनिर तिम्रो के रहेछ त? हेर त, यो मेटलहरू हुन्। जस्तै हेर, यो के रहेछ भने यो मेटल सर्फेस हो एउटा, हेर है, मेटल सर्फेस हो। यसलाई तिमीले के भन्छौ त भने मेटल सर्फेस। यो मेटल सर्फेसमा भएका एटमहरूले, हेर है, यो एटमहरूले लाइटको इनर्जी एब्जर्ब गरेर, इलेक्ट्रोन के रहेछ त? हेर त, इलेक्ट्रोन बाहिर यहाँनिर रिलिज हुन्छ। हेरे इलेक्ट्रोन बाहिर के हुन्छ त भने बाहिर निस्कन्छ भने हामी यो फेनोमेननलाई के भन्छौँ त भने फोटो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। हेरे इलेक्ट्रोनले लाइटको इनर्जी बाहिर एब्जर्ब गरेर, यहाँनिर हेर त, इलेक्ट्रोनले लाइटको इनर्जी एब्जर्ब गरेर रिमुभ हुने फेनोमेनन भनेर जानिराख है। यही फेनोमेननलाई नै हामीले के भन्ने गर्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट भनेर हामीले भन्ने गर्छौँ। यसैलाई नै हामीले के पनि भन्ने गर्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट भनेर हामीले भन्ने गर्छौँ। क्लियर छ? इलेक्ट्रोनले लाइटको इनर्जी एब्जर्ब गरेर बाहिर जुन रिमुभ हुने जुन फेनोमेनन छ, यही फेनोमेननलाई नै हामीले के भन्छौँ? फोटो इलेक्ट्रिक इफेक्ट भनेर भन्छौँ। अब क्लियर यहाँसम्म बुझेको छौ? ल हेर त, फोटो इलेक्ट्रिक इफेक्ट, अब फोटो इलेक्ट्रिक इफेक्ट अल्काली मेटलको कुरा गर्दैछौँ। कुन सजिलैसँग यहाँले त यदि यो metal surface lithium, sodium, potassium, rubidium र सिजियमको थियो भने कुन सजिलैसँग बाहिर रिमुभ हुन सक्छ थाहा छ?
किनभने यहाँनिर सिजिएम के हुन्छ त भने सिजिएमको इलेक्ट्रोन सजिलैसँग रिमुभ हुन्छ, किनभने यसको साइज ठुलो। हेरे यहाँनिर तिमीले के गर्छौ त भने यो सिजिएम हो, यो सिजिएमको हेर त सिजिएमको साइज ठुलो हुन्छ, बाहिरपट्टिको इलेक्ट्रोन त हेर त इजिली रिमुभ हुन्छ नि। बाहिर इलेक्ट्रोन बाहिर निस्किँदा पनि त इनर्जी त चाहिन्छ, जुनलाई हामी आयोनाइजेसन इनर्जी भनेर भनेको थियौँ। हेरे यहाँनिर तिमीले के भन्छौ त भने जस्तै यो जुन इनर्जी एब्जर्ब गर्ने हो, यहाँ पनि इनर्जी रिक्वायर्ड नै हो। यसले अघि पो हामीले बाहिर एक्सटर्नल इनर्जी दिएको थियौँ, यहाँ लाइटको इनर्जी लिएको हो, फरक त्यति मात्रै हो। सिजिएमको इलेक्ट्रोन के हुन्छ त हेर त इजिली रिमुभ हुन्छ। त्यही हेरे सिजिएमको के रहेछ त हेर त इलेक्ट्रोन इजिली रिमुभ हुन्छ, सिजिएमको इलेक्ट्रोन इजिली रिमुभ हुन्छ, त्यही भएर सिजिएमलाई हामी फोटो इलेक्ट्रिक इफेक्टमा युज गर्छौँ। That's why cesium is used in photoelectric effect. बुझिन्छ बाबु? सबैभन्दा बेस्ट यो जुन इजिली इलेक्ट्रोन रिलिज हुने भनेको सिजिएमको, त्यही भएर सिजिएमलाई हामीले फोटो इलेक्ट्रिक इफेक्टमा युज गर्ने गर्छौँ है। क्लियर छ? ल हेर न, त्यसो भए यहाँनिर यो जुन मेटालिक क्यारेक्टर भन्यो भने के भन्छौँ, अर्को यहाँनिर हामीले जानौँ मेटालिक क्यारेक्टर। ल हेर है, यहाँनिर बुझिराख, metals are electropositive in nature भनेर त पढ्यौ। त्यसो भए इलेक्ट्रोपोजिटिभ क्यारेक्टर त के हुँदै जान्छ, ग्रुपमा बढ्दै जान्छ। Electropositive character in group increases भनेर जानु। हेरे इलेक्ट्रोपोजिटिभ क्यारेक्टर ग्रुपमा जाँदाखेरि के हुने गर्छ, इन्क्रिजेस हुने गर्छ भनेर जानिराख्नु है। अब क्लियर? ल सुन, ग्रुपमा जाँदाखेरि इलेक्ट्रोपोजिटिभ क्यारेक्टर बढ्दै जान्छ, बढ्दै जान्छ भन्नुको मिनिङ के रहेछ, मेटालिक क्यारेक्टर पनि के हुँदै जान्छ, बढ्दै जान्छ। त्यही भएर हामीले के भन्ने गर्छौँ, यही कारणले गर्दा metallic character in group increases भनेर हामीले भन्छौँ है। क्लियर छ? बुझिन्छ? ल यस पछाडि अर्को प्रपर्टी यहाँनिर हेर, हेर है त, यहाँनिर म तिमीलाई यस पछाडि पढाउँछु softness and hardness of metal. है यहाँबाट के बुझ्नु भने यदि इलेक्ट्रोन के रहेछ त हेर त, इलेक्ट्रोन इजिली लुज गर्ने मेटल, लुज गर्ने मेटल के हो त भने मेटल सफ्ट मेटल हो भनेर जान है, सफ्ट मेटल हो भनेर जान। त्यसो भए इलेक्ट्रोन हेर त इजिली लुज नगर्ने मेटल के रहेछ त हेर त, इजिली लुज नगर्ने मेटल भनेको के रहेछ, हार्ड मेटल भनेर जान।
ल बाबु, त्यसो भए मलाई यहाँनिर भन, यहाँबाट तिमीले के देख्यौ त भने इलेक्ट्रोन इजिली कसले लुज गर्छ? इलेक्ट्रोन इजिली लुज गर्न सक्ने भनेको के रहेछ त हेर त सिजियम। सिजियम के रहेछ? Soft metal. Lithium के रहेछ? हार्ड मेटल यहाँनिर है। ल, यहाँबाट मैले यो पढाउनुको कारण के हो भने यहाँनिर तिमीलाई कहिलेकाहीँ सोध्ने गर्छ मेटालिक बन्डको स्ट्रेङ्थ, मेटालिक बन्डको स्ट्रेङ्थ भनेर जानिराख। बाबु यहाँनिर सुन, मेटालिक बन्डको स्ट्रेङ्थमा के कुरा बुझिराख्नु भने मेटालिक बन्डको स्ट्रेङ्थ भनेको जस्तै अब यहीँबाट थाहा भयो नि, माथिदेखि तलतिर जाँदाखेरि त जुन राम्रो के हो त भने यदि हार्ड मेटल हो भने यहाँनिर हेर त मेटल हार्ड हो भने हार्ड मेटलको के हुने गर्छ त हेर त मेटालिक बन्डको स्ट्रेङ्थ पनि के हुने गर्छ? हार्ड भनेर हामीले भन्छौँ। मेटालिक बन्ड स्ट्रेङ्थ के रहेछ त हेर त राम्रो भनेर भन्छौँ। किन राम्रो भनियो त? हेरे यहाँनिर हेर न, यसको जुन स्ट्रेङ्थ हेर त हार्ड मेटल जुन हो त्यसको त्यो जुन हार्ड किन भनियो त स्ट्रेङ्थ त्यसको हार्ड भएर होला। ल हेरे, त्यही भएर तिमीले के भन्ने गर्छौ त भने यहाँनिर बुझिराख्नु, यहाँनिर के रहेछ त हेर त इलेक्ट्रोन इजिली लुज गर्ने मेटलहरू सफ्ट मेटल हुन्। सफ्ट मेटलहरूको मेटालिक बन्डको स्ट्रेङ्थ पनि सफ्ट नै हुन्छ। हार्ड मेटलहरूको मेटालिक बन्डको स्ट्रेङ्थ पनि के हुने गर्छ? हार्ड नै हुने गर्छ। त्यही भएर के बुझ्नु भने इन ग्रुप मेटालिक बन्डको स्ट्रेङ्थ के हुँदै जान्छ? डिक्रिज हुँदै जान्छ। अरे मेटालिक बन्डको स्ट्रेङ्थ के हुँदै जान्छ? डिक्रिज भनेर जानिराख। मेटालिक बन्डको स्ट्रेङ्थ के हुँदो रहेछ? डिक्रिजेस भनेर जानिराख्नु। क्लियर छ? बुझेको छौ? अब एउटा कुरा के बुझ्नु भने यहाँबाट तिमीले भन्न सक्छौ यो नोट है, यो जुन नोटको रूपमा जानिराख, यहाँनिर के बुझ्नु पर्यो भने metallic in group metallic बन्डको अरे मेटालिक क्यारेक्टर के हुँदै जान्छ? मेटालिक क्यारेक्टर बढ्दै जान्छ। ग्रुपमा जाँदाखेरि मेटालिक क्यारेक्टर बढ्दै जान्छ। तर कसैले तिमीलाई मेटालिक बन्डको स्ट्रेङ्थ भनेर भन्यो भने मेटालिक बन्डको स्ट्रेङ्थ भन्यो भने चाहिँ घट्दै जान्छ भनेर जानिराख्नु पर्यो है। यो दुईटा पोइन्ट चाहिँ यहाँनिर जान झुक्किन्छ। मेटालिक क्यारेक्टर बढ्यो, मेटालिक बन्डको स्ट्रेङ्थ के हुँदै जाँदो रहेछ? घट्दै जाँदो रहेछ। क्लियर छ? बुझेको छौ बाबु यहाँसम्म? ल अब यस पछाडि यहाँनिर हेर, मेटालिक बन्डको स्ट्रेङ्थ पछि फ्लेम कलरेसन है, फ्लेम कलरेसनको बारेमा यहाँनिर जानु, ठिक छ? यहाँसम्म बुझिरहेछ? कोही कोही बोल्दा नि बोल्दैनौ, म्यासेजमा लेख्दा नि लेख्दैनौ, सबै आनन्दले सुनेको जस्तै मात्रै छौ जस्तो लाग्छ। फ्लेम कलरेसनलाई हेरे, फ्लेम कलरेसन भनेको के हो भने जब तिमीले एउटा बन्सेन बर्नर यहाँनिर लिन्छौ, हेरे बन्सेन बर्नरमा तिमीले के गर्यौ भने यहाँबाट ल मान एउटा भाँडोमा अक्वास सोलुसन अफ के गर्छ त हेर त aqueous solution of alkali metal यहाँनिर राख्यो हो। ल हेर है त, तिमीले यो देखेको होला नि, जस्तै स्प्रे गर्ने बोतलहरू यहाँनिर तिमीसँग ल मान जुन त्यो कस्तो भन्दाखेरि कोलिन देखेको होला होइन, कोलिनको जुन स्प्रे गरिन्छ नि हो त्यो, अथवा तिमीले डिओहरू युज गर्छौ, त्यो डिओहरू युज गर्दाखेरि तिमीले के गर्छौ त भने यहाँनिर जुन स्प्रे गर्छौ, जब यो यसलाई स्प्रे गर्दाखेरि के हुन्छ त भने यदि यो भाँडोमा लमान लिथियम एकचोटि राख्दाखेरि यसरी स्प्रे गर्दाखेरि एउटा छुट्टै कलर देखियो यो फ्लेममा। त्यस्तै जस्तो सोडियम यहाँनिर तिमीले देख्दाखेरि सोडियमको कुरा सोडियम राख्दाखेरि छुट्टै कलर देखियो, पोटासियम राखेर स्प्रे गर्दाखेरि छुट्टै कलर देखियो। र यसैलाई भनियो के त भने फ्लेम कलरेसन, है, फ्लेम कलरेसन भनेर जानु। र यो फ्लेम कलरेसन यहाँनिर जानिराख, फ्लेम कलरेसन यिनीहरूले के गर्ने गर्दो रहेछ त भने यो कसरी फ्लेम कलरहरू दिन्छ यिनीहरूले, यो कुरा पहिला जानिराखौँ है। र यहाँनिर पहिला म कलर कसको कलर कस्तो हुन्छ त्यो कुरा बुझाउँछु र कलर चाहिँ किन दियो त्यसको बारेमा पनि भन्छु। यदि यो भाँडोमा तिमीले लिथियम राखेर कलर गरिराखेको छौ भने लिथियमको कलर कस्तो हुने गर्छ बाबु? क्रिम्सन रेड कलर यसको हुने गर्छ, क्रिम्सन रेड कलर यसको हुने गर्छ। यसको ठाउँमा सोडियम राख्यो भने यहाँनिर सोडियमको कलर कस्तो हुने गर्दो रहेछ? सोडियमको कलर गोल्डन येल्लो कलर हुन्छ। सोडियमको कलर कस्तो हुन्छ? गोल्डन के हुन्छ त हेर त, येल्लो कलरको यसले देखाउँदो रहेछ। पोटासियमको कलर कस्तो हुने गर्दो रहेछ? भोइलेट कलर हुन्छ भने यस्तै जस्तो रुबिडियमको कलर कस्तो हुन्छ? रेड भोइलेट भनेर हामीले भन्ने गर्छौँ। रुबिडियमको कलर कस्तो हुन्छ? Red violet. सिजियमको कलर कस्तो हुने गर्छ? ब्लू भोइलेट भनेर जानिराख। सिजियमको कलर कस्तो हुने गर्छ? ब्लू भोइलेट भनेर जान। पहिला यसलाई सम्झौँ। यसलाई सम्झिनको लागि मैले चाहिँ यसरी याद गर्थेँ, लिथियमको कलर सी फर लिक भनेर सम्झिन्थेँ, अनि त्यसपछि सोडियमको कलर सम्झिनको लागि नाग भनेर सम्झिन्थेँ। यानि भनेको सोडियम, जी भनेको के रहेछ त? गोल्डन येल्लो है। यो पोटासियमको कलर सम्झिनको लागि केभी किलोभोल्ट भनेर सम्झिन्थेँ, पोटासियम, अनि त्यसपछि violet colour. R for rubidium, R for के रहेछ त हेर त रेड कलर भनेर याद गर्नु। R for rubidium, R for के रहेछ रेड कलर भनेर याद गर्नु। सिजियम भनेको के रहेछ? ब्लू भोइलेट हो। सिजियम भनेको के रहेछ? Blue violet. हेर त सिजियम, सी भन्ने बित्तिकै सी भनेको समुद्र, समुद्र कस्तो हुन्छ? ब्लू कलरको हुन्छ भनेर याद गरिदियो। हेर त समुद्र कस्तो कलरको हुन्छ? ब्लू कलरको हुन्छ भनेर याद गर। क्लियर? लिथियमको कलर क्रिम्सन रेड, सोडियमको कलर गोल्डन येल्लो कलर, पोटासियमको कलर भोइलेट कलर हुन्छ भने रुबिडियमको कलर कस्तो हुँदो रहेछ? रेड भोइलेट भनेर जान्न सक्छौँ। र सिजियमको कलर कस्तो हुने गर्छ? ब्लू भोइलेट कलर भनेर जान्न। क्लियर बाबु, बुझिन्छ? ल, यति जानिसकेपछि कलर चाहिँ किन दिन्छ यो पनि त थाहा पाइराखौँ न। ल, यहाँनिर हेर है, जब के हुन्छ त भने यहाँनिर मान यो के हो त, मैले कुनै एउटा सोडियमको एटम देखाएर बुझाउँछु। सोडियमले के गर्यो त भने यो सोडियमको एटमले यहाँनिर यो फ्लेमको ल्याएर है, यहाँनिर के गर्छ त भने यो फ्लेम हो होइन, यो फ्लेमको सोडियमले के गर्यो? सोडियमले फ्लेमको इनर्जी एब्जर्ब गर्यो हो। फ्लेमको के गर्यो त भने फ्लेमको इनर्जी एब्जर्ब गर्यो र इनर्जी एब्जर्ब गरिसकेपछि यहाँनिरको जुन यसरी इलेक्ट्रोनहरू हुन्छन्, यो इलेक्ट्रोनहरू के भयो त भने हायर एक्साइटेड स्टेटमा गयो। कुनै पनि एटमको लागि यो जुन सेलको सङ्ख्या त इन्फाइनाइट भनेर हामीले भन्ने गर्छौँ नि, अरे यसरी जानिराख। यसको लागि अब सेलको सङ्ख्या हेर न, यो जुन तिम्रो के हुन्छ त भने सोडियमले फ्लेमको इनर्जी एब्जर्ब गरेर के भयो त भने एब्जर्ब गरेर सोडियमको इलेक्ट्रोन, अरे सोडियमको इलेक्ट्रोन के भयो त भने इलेक्ट्रोन हायर इनर्जी लेभलमा गयो, धेरै हायर के रहेछ त हेर त हायर इनर्जी लेभलमा पुग्यो भनेर जान। सोडियमले फ्लेमको इनर्जी एब्जर्ब गरेर सोडियमको इलेक्ट्रोन हायर इनर्जी लेभलमा गयो, जसलाई हामीले के भन्ने गर्छौँ भने केमिस्ट्रीमा एक्साइटेड स्टेटमा भनेर भन्ने गर्छौँ। अब एक्साइटेड स्टेटमा इलेक्ट्रोन धेरै बेर कहिल्यै पनि रहन सक्दै सक्दैन, किनभने यहाँनिर जस्तै नेपालीमा उखान छ नि, दुध उम्लियो भने पोखिन्छ भने जस्तै यहाँनिर पनि इलेक्ट्रोन धेरै बेर बस्न सक्दैन। अब हेर, इनर्जी एब्जर्ब गर्यो भने हायर स्टेटमा जान्छ, अब धेरै बेर बस्न नसकेपछि त अब झर्नु पर्यो फेरि। अब के गर्नु पर्यो त भने यो लोवर इनर्जी लेभलमा यो झर्नुपर्छ। लोवर इनर्जी लेभलमा झर्दाखेरि हेर लोवर इनर्जी लेभलमा के गर्छ त भने झर्छ। कसरी झर्छ? यहाँनिर हेर, इनर्जी रिलिज गरेर, हेर इनर्जी रिलिज गर्छ। यही इनर्जी रिलिज गर्छ र यही इनर्जी रिलिज गर्दाखेरि जुन हामीले के देख्छौँ अरे त भने कलर देख्छौँ भनेर जानु। हेर इनर्जी रिलिज गर्दाखेरि हामीले के देख्छौँ हेर, कलर हामीले के गर्ने गर्छौँ, कलर देख्छौँ भनेर जानिराख। क्लियर छ? बुझेको छौ? किनभने ई भनेको एचएफ, एचएफ भनेको एच भनेको सी बाई ल्याम्डा भन्दै पढ्यो होला नि। यो वेभ लेन्थको कारणले भिजिबल रिजनमा फरक फरक कलरहरू देखिने हो है। यसरी ल मान यहाँनिर यस्तै जस्तो अरू मेटलको पनि त्यही नै हो। फ्लेमको इनर्जी एब्जर्ब गर्ने हायर इनर्जी लेभलमा पुग्यो एक्साइटेड स्टेटमा, एक्साइटेड स्टेटबाट तल झर्दाखेरि जुन इनर्जी रिलिज हुन्छ त्यही रिलिज इनर्जी हामी कलरको रूपमा देख्ने हो। क्लियर छ? बुझेको छ? ल है, यिनीहरूको कलर यस्तो हो भनेर जान्न सकियो। ल अब यस पछाडि यहाँनिर म तिमीलाई पढाउँछु अर्को यिनीहरूको अक्सिडेसन स्टेट। मैले तिमीहरूलाई नन मेटल पर्सन सायद पढाइसकेँ। नन मेटल पर्सनमा एउटा कुरा भनेको थिएँ, जहिले पनि हामीले के गर्ने गर्छौँ यहाँ, जहिले पनि हामीले यो जुन अक्सिडेसन स्टेट डिटरमाइन गर्ने गरिन्छ भ्यालेन्स सेलको इलेक्ट्रोनिक कन्फिगुरेसनलाई हेरेर। भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन यिनीहरूको कस्तो हो भने NS1 वाला यिनीहरूको के हो त हेर त भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन हो। NS1 वाला यिनीहरूको भ्यालेन्स सेल इलेक्ट्रोनिक कन्फिगुरेसन हो भनेपछि अब हामीले के भन्ने गर्छौँ भने यहाँनिर हेर त यिनीहरूको अक्सिडेसन स्टेट जहिले पनि +1 अक्सिडेसन स्टेट नै सो हुने गर्छ है। +1 अक्सिडेसन स्टेट जहिले पनि, किनभने अल्काली मेटल्सहरू इलेक्ट्रोपोजिटिभ, त्यही भएर प्लस हामीले यहाँनिर लेख्छौँ। ल बाबु, अब यस पछाडि अर्को हामीले यहाँनिर पढ्छौँ हाइड्रेसन इनर्जी एन्ड के रहेछ ल्याटिस इनर्जी के हो, यसको बारेमा पनि बुझ है। ल सुन, मैले यहाँनिर हाइड्रेसन इनर्जी डिटेलमा बुझाउँछु। हाइड्रेसन इनर्जीको डेफिनेसन यसरी लेखिन्छ, the amount of energy release when 1 mole of an ionic compound undergoes hydration भन्न खोजेको है। ल मान यहाँनिर के रहेछ यो NaCl हो, यो आयनमा छुट्टियो Na plus र के रहेछ Cl minus. हामी त अहिले अल्काली मेटलको कुरा गर्दैछौँ, मैले यहाँनिर हाइड्रेसन इनर्जी बुझाउँदैछु। मान यहाँनिर के हुन्छ त भने आयनिक कम्पाउन्ड्सहरू are hydrated not hydrolyse भनेर हामीले भन्छौँ। अब यो भनेको के हो थाहा छ? हाइड्रेसन र हाइड्रोलाइसिसमा फरक छ। हाइड्रोलाइसिस भनेको कम्प्लिटली वाटर रियाक्सन गरेर फरक टाइपको प्रडक्ट फर्म हुने है। हामीले हाइड्रोलाइसिस भन्यो भने यहाँनिर तिम्रो के हुँदो रहेछ, हाइड्रोलाइसिस भन्यो भने तिम्रो कम्प्लिटली के रहेछ फरक टाइपको प्रोडक्ट, वाटर एड भएर कम्प्लिटली फरक टाइपको प्रोडक्ट बनिराखेको छ भने त्यसलाई हामी हाइड्रोलाइसिस भन्छौँ। हाइड्रेटेड भनेको जस्ट वाटर छिर्नु मात्रै, तिम्रो ज्याकेटमा पानीले भिज्यो, यो के हो त हाइड्रेटेड। ज्याकेटमा पानी भिजेर तिम्रो ज्याकेट नै फरक कलरको देखियो भने त्यसलाई हामीले भन्छौँ हाइड्रोलाइसिस भनेर भन्ने गर्छौँ है। ल हेर त, जस्ट भिज्यो, भिजिसकेपछि अब के देखियो, भिजिसकेपछि जस्ट भिज्छ, पानी सुकेपछि फेरि ज्याकेट जस्ताको जस्तै हुन्छ, त्यसलाई हामीले भन्यौँ के त हेर त हाइड्रेटेड, डिहाइड्रेसन भयो भनेर भन्छौँ नि, हो त्यस्तै जस्तै हेर। र यो कुरा जानिराख। मैले यहाँनिर यो देखाउन खोजेको कुरा के हो भने एनएसिएलहरूलाई जस्तै मान यो एनए प्लस रहेछ, यतापट्टि के रहेछ एनए प्लस, अनि अहिले मैले के गरेँ सिएल माइनस, ल अहिले एनए प्लस लिएँ, यो हेर त यहाँनिर के छ त हेर त यो सिएल माइनस, यिनीहरूको वरिपरि के छ त वाटरै वाटर, वाटरै वाटर, जताततै वाटर वाटर छ। ल हेर है, वाटर वाटर छ बाबु। हेर वाटरको दुई टाइपको डाइपोल हुन्छ, एउटा एच प्लस र के रहेछ त ओएच माइनस हो। हेर एच प्लस र ओएच माइनस भनेर हामीले भन्न पायौँ। ल हेर यहाँनिर यो एनए प्लसको के रहेछ त हेर त एनए प्लसको वरिपरि के रहेछ ल मान यो एउटा वाटर मलिक्युल थियो भने यहाँनिर मैले के गरेँ एच प्लस के रहेछ ओएच माइनस। यहाँनिर तिमीले के गर्यौ त भने यसैलाई मैले ल मान लेखेँ, कहिलेकाहीँ यतापट्टि ओएच माइनस यो एच प्लस होला, कहिले यतापट्टि ल मान यतापट्टि एच प्लस ओएच माइनस होला, यतापट्टि के रहेछ ओएच माइनस होला। हेर त ओएच माइनस एच प्लस, या जसरी पनि हुनसक्छ ओएच माइनस एच प्लस। हेर त यहाँनिर के रहेछ त यतापट्टि सिएल थियो, सिएलको वरिपरि के छ वाटर छ हो। वाटर हुँदाखेरि के हुने गर्छ एच प्लस र ओएच माइनस, यतापट्टि के हुने गर्छ बाबु हेर यहाँनिर के रहेछ एच प्लस र ओएच माइनस होइन, यतापट्टि पनि त ओएच माइनस एच प्लस हुन सक्छ। हेर यहाँनिर तिम्रो के छ त हेर त यहाँ पनि के रहेछ यो एच प्लस र के रहेछ ओएच माइनस, यतापट्टि के देख्छौ त भने यहाँनिर ओएच माइनस एच, हेरे यसरी के देख्न सक्छौ यो एच प्लस देख्न सक्छौ। अब सुन, मेन कुरा त यहाँनिर बुझ्नुपर्ने कुरा यही नै हो। ल हेर त याने भनेको पोजिटिभ, यसको पोजिटिभ छ हेरे, याने भनेको के छ पोजिटिभ पार्ट। अब यो के छ त हेर त यो पोजिटिभ अनि वाटरको पनि डाइपोल हुन्छ प्लस र माइनस। हेर नि यो प्लसले त माइनस पायो भने आफूतिर अट्र्याक्ट गर्छ कि गर्दैन? हेर यो प्लस र प्लस त रिपल्सन हुन्छ। वाटरको इन्ड यो यहाँनिर यो के रहेछ त भने यो याने प्लसको यो वाटर नजिक के रहेछ त भने एच प्लस इन रहेछ, यतापट्टि के रहेछ ओएच माइनस इन रहेछ। बुझ है बाबु एकैछिन सुन, यहाँबाट यो याने प्लस छ भने अब यो प्लसले के गर्छ माइनस पार्टलाई आफूतिर अट्र्याक्ट गर्न खोज्छ। कता कता माइनस छ ल हेर त, यो माइनस यता छ यता छ। हेर त यहाँनिरले के गर्न खोज्यो माइनस पार्टलाई आफ्नो नजिक नजिक नजिकतिर ल्यायो, माइनस पार्टबाट वाटरलाई नजिक नजिक ल्यायो। अरे यसरी नजिक ल्याउँदै गर्दाखेरि एउटा यस्तो बेला आउँछ, यहाँनिरको यो माइनस पार्टबाट यो वाटर नजिक नजिक आउँदै गर्दा एकपटक यो वाटर याने प्लसको भित्रै छिर्दिन्छ। है यो वाटर याने यो जुन यसको वरिपरि हेर त यो याने प्लसको भित्रै छिर्यो। यसरी वाटर भित्र छिर्दाखेरि जुन इनर्जी रिलिज हुन्छ यही रिलिज इनर्जीलाई नै हामीले के भन्ने गर्छौँ हाइड्रेसन इनर्जी भनेर भन्ने गर्छौँ। हेरे आयोनको भित्र अथवा आयोनिक कम्पाउन्डको हेर त आयोनको भित्र वाटर छिर्दा हेरे वाटर इन्टर गर्दा रिलिज हुने इनर्जी भनेर जानु। वाटर इन्टर गर्दा के रहेछ त हेर त रिलिज हुने, हेर त रिलिज हुने के रहेछ त हेर त रिलिज हुने इनर्जी भनेर जानिराख। यसलाई हामीले के भन्ने गर्छौँ अब यसलाई हामीले भन्ने गर्छौँ हाइड्रेसन इनर्जी। यसलाई हामीले के भन्ने गर्छौँ हाइड्रेसन इनर्जी भनेर भन्ने गर्छौँ। क्लियर? ल।
बाबु बुझ्यो यो सबैजनाले? हाइड्रेसन इनर्जी बुझ्यो कि नै?
Yes sir.
ल, आयनको भित्र वाटर इन्टर हुँदाखेरि यसलाई हेर, यो सिएल माइनसले प्लस पार्टबाट आफ्नो वाटर भित्र छिराउँछ है। यसरी वाटर के गर्छ त हेर त, प्लस प्लस पार्टबाट भित्र छिर्छ। यसरी जुन आयनको भित्र वाटर इन्टर गर्दा रिलिज हुने इनर्जी हाइड्रेसन इनर्जी। अब ल्याटिस इनर्जी बुझौँ। यसको डेफिनेसन सुन। अमाउन्ट अफ इनर्जी, यहाँनिर हेर, amount of energy release when 1 mole of an ionic compound formed from its constituent के रहेछ element or constituent element नै आयन भनेर जाने। Amount of energy required when 1 mole of N, 1 mole of N के रहेछ त हेर्नु त, 1 mole of an ionic compound its constituent ion। ल सुन है त, यहाँनिर सुन बाबु, मैले भन्न खोजेको कुरा के हो भने यहाँनिर एउटा थोरै कुरा बुझ। जस्तो यहाँनिर के छ भने जस्तै एनएसिएल भनेको एउटा सोलिड, हेर त यो एनएसिएल भनेको एउटा मैले के लिन्छु, एनएसिएल भनेको मैले आयोनिक कम्पाउन्ड यहाँनिर लिएँ र यहाँनिर तिमीले के गर्छौ भने जस्तै यो एनएसिएल छ नि, एनएसिएल कसरी बनेको हुन्छ, यहाँनिर आयोनिक कम्पाउन्ड भन्दा तीन टाइपको इनर्जी इन्भल्भ हुन्छ है, तीन टाइपको इनर्जी इन्भल्भ हुन्छ। जस्तै यहाँनिर मेटलको पर्सनमा यहाँनिर के हुन्छ त भने एनए प्लसमा छुट्टिन्छ इलेक्ट्रोन रिलिज गरेर, यति बेला इनर्जीको इन्भल्भमेन्ट भनेको आयोनाइजेसन इनर्जी हो। त्यस्तै जस्तो क्लोरिनले के गर्ने गर्छ, ल क्लोरिनले यही इलेक्ट्रोन लिएर केमा चेन्ज हुन्छ, सिएल माइनसमा चेन्ज हुन्छ। यति बेला इलेक्ट्रोन इनर्जीको इन्भल्भमेन्ट भनेको के रहेछ त हेर त, इलेक्ट्रोन एफिनिटी भनेर हामीले भन्ने गर्छौँ। यहाँनिर यति बेला इनर्जीको इन्भल्भमेन्ट भनेको के रहेछ, इलेक्ट्रोन एफिनिटी भनेर जान। ल अब सुन है, यहाँनिर के छ, इलेक्ट्रोनको यो जुन इन्भल्भमेन्ट भनेको के रहेछ, इलेक्ट्रोन एफिनिटी भनेर हामीले भन्छौँ। अब हेर त, यस पछाडि तिमीले अर्को कुरा के पनि बुझ्नु पर्यो भने जब तिम्रो यो एनए प्लस र सिएल माइनस मिलेर, जब तिम्रो के हुने गर्छ, यो एनए प्लस र सिएल माइनस मिलेर यहाँनिर हेर यसमा के देख्यौ, सिएल ले इलेक्ट्रोन लिएर केमा चेन्ज भयो, सिएल माइनस, इलेक्ट्रोनको इन्भल्भमेन्ट भनेको इलेक्ट्रोन एफिनिटी। एनए प्लस र सिएल माइनस मिलेर जब के बन्ने गर्छ बाबु हेर, एनएसिएल बन्छ। यति बेला यहाँनिर पनि जुन इनर्जी रिलिज हुन्छ, यही रिलिज इनर्जीलाई नै हामीले के भन्ने गर्छौँ, ल्याटिस इनर्जी भनेर हामीले भन्ने गर्छौँ है। यहाँनिर के हुन्छ त, ल्याटिस इनर्जी भनेर भन्छौँ। तर बुकहरूमा कसरी देखाइदिन्छ भने यति बेला तिमीले यसलाई यहाँनिर हेर, एनए प्लस र सिएल माइनसबाट एनएसिएल भन्दा रिलिज इनर्जी पनि के रहेछ, यो रिलिज इनर्जी भनेको पनि ल्याटिस इनर्जी हो, ल्याटिस इनर्जी हो, हेरे ल्याटिस इनर्जी हो। त्यसपछि के रहेछ त हेर त, यहाँनिर तिमीले के जानिराख भने यसलाई हामीले के भन्ने गर्छौँ हेर, यति बेला पनि तिम्रो अब होइन यहाँ जुन अमाउन्ट अफ इनर्जी रिक्वायर्ड भनेको छ, एनएसिएलबाट एनए प्लस र सिएल माइनसमा टुक्रिँदा फेरि जुन इनर्जी रिक्वायर्ड हुन्छ नि, यो रिक्वायर्ड इनर्जीलाई पनि हामीले के भन्यौँ त भने यही इनर्जी रिक्वायर्ड हुन्छ, यसैलाई पनि हामीले के भन्यौँ हेर, यसैलाई हामीले भन्यौँ, यसैलाई पनि ल्याटिस इनर्जी भन्यौँ। अब कसरी डिफाइन गरिएको छ आफै बुझ्नु पर्यो है। ल, तर यो के रहेछ, यति नबुझ्नेलाई के बुझ्नु भने आयनको आफ्नै भित्र भएको इनर्जी, आयोनसँग भएको इनर्जी के रहेछ त हेर त, आयोनसँग भएको इनर्जी के रहेछ ल्याटिस इनर्जी भनेर जान। आयोनसँग भएको इनर्जी के रहेछ ल्याटिस इनर्जी भनेर बुझ। यति बुझे भयो पुग्यो है। आयोनसँग भएको इन्टर्नल इनर्जी है, इन्टर्नल इनर्जी जसले बुझ्दैन नि बाबु यसरी बुझ। मैले यहाँबाट मेन कुरा अल्काली मेटलको टर्म पोइन्ट बुझाउन खोज्दैछु। हाइड्रेसन इनर्जी र ल्याटिस इनर्जी बुझिएन भने पछाडि सोलुबिलिटी के हुन्छ, कसको के हुन्छ केही पनि बुझिँदैन। सल्फेटको सोलुबिलिटी बढ्दै जाने हो कि घट्दै जाने हो कि यो कुरा केही बुझिँदैन है। त्यही भएर तिमीले अहिलेलाई चाहिँ के जान्नु पर्यो त भने यो दुईटा कुरा जान्नु पर्यो। क्लियर? यहाँसम्म बुझिन्छ? ल, एकैछिन म 2-3 मिनटको ब्रेक दिन्छु अनि कन्टिन्यू गरौँला है त। ल, यहाँनिर हेर त, यहाँनिर तिमीले यो जुन हाइड्रेसन इनर्जी र ल्याटिस इनर्जीको कुरा गरेको थियौ। अब मैले अर्को कुरा यहाँ पनि गर्छु। कम्पाउन्ड्स are हामीले के भन्ने गर्छौँ, कम्पाउन्ड्स are water soluble. कति बेला वाटर सोलुबल if, त्यति बेला जब तिनीहरूको के हुने गर्छ, इफ हामीले भन्ने गर्छौँ हाइड्रेसन इनर्जी बढी हुन्छ then के रहेछ ल्याटिस इनर्जी है। ल्याटिस इनर्जी, हाइड्रेसन इनर्जी बढी हुन्छ then के रहेछ त ल्याटिस इनर्जी। अब यहाँ सुन न, जस्तै यो ल्याटिस इनर्जी भनेको त आयनको भित्र भएको इनर्जी हो। हेर नि, यसको इनर्जी बढी भयो भने त यसले त वाटर छिर्नै दिँदैन नि, यसको वाटर हेरेर त यसको इनर्जी कम भएर नि त वाटर छिर्न सकेको होला नि त। यो कुरा बुझ्नु पर्यो है, ठिक छ। र एउटा अलिकति थोरै फरक टर्म यहाँनिर भन्छु म तिमीहरूलाई। यो दुइटै हाइड्रेसन इनर्जी र ल्याटिस इनर्जी भन्ने जुन फ्याक्टर सुनेको छौ, हाइड्रेसन इनर्जी र अर्को के छ त हेर त ल्याटिस इनर्जी, यिनीहरू दुइटै डिपेन्ड हुने गर्छन्। ल्याटिस इनर्जी दुइटै डिपेन्ड हुने गर्छन् चार्ज डेन्सिटी, डिपेन्ड्स अन के रहेछ त हेर त, डिपेन्ड्स अन हामीले के भन्ने गर्छौँ चार्ज डेन्सिटी भनेर हामीले भन्ने गर्छौँ। बाबु थाहा छ चार्ज डेन्सिटी भनेको के हो? चार्ज डेन्सिटी भनेको यहाँनिर हेर है, चार्ज डेन्सिटी भनेको तिमीले के भन्ने गर्छौ, यहाँनिर हेर, यो चार्ज डिभाइडेड बाई तिमीले के भन्ने गर्छौ साइज भनेर भन्ने गर्छौ। अल्काली मेटलको त सबैको चार्ज त एउटै हो, चार्जसँग त कुरा गर्नु नै परेन। अब त्यसो भए साइजसँग हामीले हेर्ने गर्छौँ। यहाँबाट तिमीले के देख्यौ चार्ज डेन्सिटी साइजसँग हेर है, चार्ज डेन्सिटी साइजसँग इन्भर्स रिलेसन छ भनेपछि हेर त, साइजसँग इन्भर्स रिलेसन छ भनेपछि हेर जति साइज बढ्दै गयो, साइज बढ्दै गयो भने त चार्ज डेन्सिटी त के हुँदै जान्छ, घट्दै जान्छ। चार्ज डेन्सिटी भनेको अब हेर त यिनीहरू चाहिँ के हुन्छन् त दुवै हाइड्रेसन इनर्जी र ल्याटिस इनर्जी डिपेन्ड हुन्छ, डाइरेक्टली प्रपोर्सनल हुन्छ चार्ज डेन्सिटीसँग। त्यसो भए त तिमीलाई के थाहा भयो भने hydration energy and lattice energy, अरे हाइड्रेसन इनर्जी र अर्को हामी के भन्ने गर्छौँ lattice energy, hydration energy and lattice energy decreases down the group भनेर जानिराख होला है। डिक्रिजेस हामीले के भन्ने गर्छौँ त हेर त डाउन the group. किन थाहा छ? ग्रुपमा जाँदाखेरि साइज बढ्दै जान्छ, साइज बढ्यो भने चार्ज डेन्सिटी घट्यो, चार्ज डेन्सिटी घट्नु भनेको हाइड्रेसन इनर्जी र अर्को के रहेछ त हेर त ल्याटिस इनर्जी पनि घट्नु हो भनेर बुझ्नु पर्यो है। ल हेर त यहाँबाट तिमीले के जान्नु पर्यो भने यहाँनिर हेर हाइड्रेसन इनर्जी र lattice energy decreases down the group. अब अर्को कुरा यो पनि जानिराख सोलुबिलिटीको कन्सेप्ट है। सोलुबिलिटीको कन्सेप्ट, हाइड्रेसन इनर्जी सोलुबिलिटीसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ।
हेर है, हाइड्रेसन इनर्जी के हुन्छ त भने सोलुबिलिटीसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ। हेर है, सोलुबिलिटीसँग डाइरेक्टली प्रपोर्सनल हुन्छ। त्यस्तै जस्तो ल्याटिस इनर्जी र सोलुबिलिटीको रिलेसन फेरि के हुन्छ त हेर त इन्भर्स रिलेसन हुन्छ। यहीँबाट थाहा हुन्छ, माथि एउटा पोइन्ट मैले जुन लेखेको थिएँ त्यहाँबाट बुझ्छौ है। हेर त सोलुबिलिटी किन थाहा छ? मैले कुनै पनि कम्पाउन्ड जति हेर त वाटर सोलुबल कति बेला हुन्छ भनेको थिएँ, हाइड्रेसन इनर्जी बढी हुनु पर्यो, then के रहेछ त ल्याटिस इनर्जी। हेरे हाइड्रेसन इनर्जी जति बढ्यो नि सोलुबिलिटी पनि त त्यति नै बढ्नु पर्यो, यो अर्थमा लेखेको। अब ल्याटिस इनर्जी बढी भयो भने त हेर त सोलुबल हुनै सक्दैन नि कम्पाउन्ड, यहाँ हेर त कम्पाउन्डभित्र आयनभित्र वाटर छिर्नै सक्दैन। त्यही भएर ल्याटिस इनर्जीसँग हामी सोलुबिलिटी के मान्छौँ, इन्भर्स रिलेसन भनेर मान्छौँ। बुझिएको छ नि यहाँसम्म? ल
सर, एकपल्ट स्लाइड माथि देखाइदिनु न।
यति, ल ल है,
भयो सर।
ल अब हेर है त, मैले यत्रो पढाउनुको कारण अब यहाँनिर हेर, यस पछाडि हामी यसैसँग रिलेटेड भएर केही कुराहरू पढ्छौँ। हाइड्रेसन इनर्जी, ल्याटिस इनर्जीसँग रिलेटेड भएर सबैभन्दा पहिला हामी पढ्छौँ यहाँनिर आयोनिक मोबिलिटी। आयोनिक मोबिलिटी भनेर जानु। अब हेर, आयोनिक मोबिलिटी भन्ने बित्तिकै तिमीलाई क्वेसन सोधिन्छ कहिलेकाहीँ यहाँ हेर त एट मोल्टन मिडियम, कहिले सोध्छ अक्वस मिडियम। मोल्टन मिडियम भनेको फ्युज स्टेट भनेर पनि भनिन्छ, यसलाई अझ फ्युज स्टेट पनि भनिन्छ। यदि यो पनि बुझेको छैनौ भने यो भनेको आयन मात्र भएको कन्डिसन हो, अर्थात् कुनै पनि सोलिड कम्पाउन्डले आयन दिन सक्ने कन्डिसन छ भने हामी यसलाई के भन्ने गर्छौँ, मोल्टन मिडियम अथवा फ्युज स्टेट भन्छौँ। कहिलेकाहीँ सोध्छ, जस्तै तिमीलाई यालाई प्लस, याने प्लस, के प्लस र अर्को के रहेछ त हेर त आरबी प्लस र अर्को के रहेछ त सिएस प्लस। अक्वस मिडियम भन्यो भने आयन प्लस वाटर भनेको है, मोल्टन मिडियम भन्यो भने जस्ट आयन मात्र छ भनेर बुझ्नु पर्यो है बाबु। अब यति यसै कन्सेप्टबाट तिमीहरूको क्वेसन सल्भ हुन्छ। ल हेर, मोबिलिटी भनेको के हो? चल्ने चलबलाउने भन्न खोजेको मोबाइल हुने, एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने सजिलैसँग। हेर त हो त्यो मोबाइल हुन सक्नेलाई मोबिलिटी भनेर हामीले भन्छौँ। त्यसो भए आयोनिक मोबिलिटीको कुरा गरौँ। यहाँ हेर त एट के रहेछ त हेर त at aqueous medium, at aqueous medium. ल हेर त अक्वस मिडियम भनेको के हो? आयोन सँगसँगै के पनि छ, पानी छ कि छैन? आयोन सँगसँगै के छ त हेर त पानी पनि छ, वाटर पनि छ। बुझ है, यहाँबाट क्वेसन जहिले पनि आउँछ। Lithium plus, Na plus, K plus, Rb plus, के रहेछ सिएस प्लस। ल हेर त अक्वस मिडियम भनेको यसको वरिपरि के हो? पानी हो कि होइन? ल हेर त पानी, धेरै पानी भनेपछि त्यहाँनिर त हाइड्रेसन इनर्जीसँग रिलेटेड कुरा आयो जस्तो लाग्यो। वरिपरि त पानी छ, आयोनिक कम्पाउन्डहरू वाटरमा त हाइड्रोलाइसिस त हुँदैनन्, हाइड्रेटेड हुन्छन्। ल मलाई भन त कसले धेरै वाटर आफ्नो वरिपरि तान्न सक्ला? जसको चार्ज डेन्सिटी बढी हुन्छ त्यसैले के गर्न सक्छ त हेर त वाटर आफ्नो वरिपरि के गर्न सक्छ त तान्न सक्छ। किनभने यहाँनिर हेर, यहाँनिर तिमीले के भन्ने गर्छौ, आफ्नो वरिपरि यहाँनिर हेर लिथियमले के गर्न सक्छ, यालै प्लसले के गर्छ त हेर त यालै प्लसले धेरै के गर्छ त हेर त धेरै वाटर आफ्नो नजिक ल्याउन सक्छ। हेर है, धेरै वाटर के गर्न सक्छ त हेर त वाटर के गर्छ त हेर त तान्न सक्छ। किन तान्न सक्छ भन्दाखेरि यसको चार्ज डेन्सिटी बढी छ।
है, किनभने यहाँनिर हेर, किनभने यसको के छ त हेर त, चार्ज डेन्सिटी बढी छ, चार्ज डेन्सिटी बढी छ है, चार्ज डेन्सिटी बढी छ भनेर जान। अब हेर है, चार्ज डेन्सिटी बढी छ किनभने थाहा छ सिडी भनेको चार्ज डेन्सिटी भनेको inversely proportional to the size होइन, जसको साइज ठुलो चार्ज डेन्सिटी कम, जसको साइज सानो चार्ज डेन्सिटी बढी भनेर जान। ल सुन है त, हामीलाई चाहिएको हो मोबिलिटी भनेको। अब हेर, लिथियम सानो छ तर के भइदियो त भने वरिपरि धेरै वाटर लिएर यो के भइदियो त मोटो जस्तो देखियो। कहिलेकाहीँ अब हेर, म जस्तै पातलो, म त आफू पातलो छु, तिमीहरू अब कोही मोटो होला कोही पातलो होला, म जस्तो पातलो मान्छे अलिकति ठुलो मोटो ज्याकेट लगायो भने कति बाक्लो देखिन्छ, मोटो जस्तो देखिन्छ। ल हेर त, त्यस्तै जस्तो तिमीले ज्याकेटमा पनि देखेको होला, यो जुन हेर त सजिलैसँग युज गर्न सकिने ज्याकेट जाडोमा भिजाएर धुन राख्यो भने कति मोटो जस्तो देखिन्छ नि, कति वेटी फिल गर्छ। हो त्यस्तै जस्तो यहाँनिर हेर त, लिथियमको वरिपरि वाटरै वाटर आएर के भयो त हेर त, पानी पानी भएर यो त के देखियो त मोटो जस्तो देखियो। ल हेर न, सबैभन्दा मोटो लिथियम, त्यसपछि सोडियम, त्यसपछि पोटासियम, त्यसपछि रुबिडियम, त्यसपछि सिजियम। ल मलाई भन त, मोटो मान्छे सजिलैसँग दौडिन सक्ला कि चल्ने चलबलाउने हुन सक्ला कि होइन त पातलो मान्छे सजिलैसँग मोबाइल हुन सक्ला? मोटो सजिलैसँग सक्छ कि पातलो? पातलो सजिलैसँग मोबाइल हुन सक्छ नि त। अक्वस मिडियममा त सिजियम प्लस के देखियो त सबैभन्दा पातलो जस्तो देखियो, भनेपछि यसको मोबिलिटी के देखियो त हेर त बढी भनेर जान। है, मोबिलिटी के भयो त भने बढी भनेर देखियो। अब हेर त, त्यही भएर हामी के भन्यो त भने सिएस प्लस बढी मोबाइल हुन्छ भनेर जानिराख्नु। क्लियर? त्यही भएर अक्वस मिडियममा मोबिलिटीको कुरा गर्यो भने आयोनिक मोबिलिटी सिएस प्लसको बढी, त्यसपछि आरबी प्लसको, त्यसपछि के प्लस, त्यसपछि एनए प्लस, त्यसपछि के रहेछ एलआई प्लस। क्लियर छ? बुझ्यौ कि नै यो? कहिले पनि आयोनिक मोबिलिटी भनेर केही पनि सोधेको छैन भने अक्वस मिडियम भनेर प्रिफर गर्न सक्छौ है। ल मलाई त्यसो भए मोल्टन मिडियममा भन, भन त ल। कोही बोलेको, कोही बोल्दै बोल्दैन। मोल्टन मिडियममा के होला? मोल्टन मिडियम भनेको जस्ट आयन मात्र, Li plus, Na plus, K plus, Rb plus, Cs plus. ल हेर, यसको साइज सबैभन्दा सानो, साइज सानो, साइज ठुलो कसको? यसको साइज के हुन्छ त हेर त, ठुलो साइज भनेर हामीले भन्छौँ। यसको साइज ठुलो, यसको साइज के रहेछ सानो भनेर जानिराख। हेरे ठुलो साइजको यो छ, सानो साइजको के छ यो छ। अब हेर, ठुलो र सानोमा कुन बढी एकदम चुकचुक चुकचुक गर्न सक्छ, कुन बढी? यो जुन हेर त, तिमी बच्चा बेलामा बढी चुकचुक गर्थ्यौ कि अहिले जुन ठुलो बेलामा बढी जुन चकचके छौ? सानो बेलामै बढी चकचके होला पक्कै पनि होइन।
यहाँनिर हेर है, जस्तै यहाँनिर हेर न, जति सानो छ यो के हुन सक्छ हेर त, सानो र ठुलोमा तिमीले के देख्छौ, सानो सबैभन्दा बढी मोबाइल हुन सक्छ नि त। मोल्टन मिडियम भन्यो भने त जस्ट आयन मात्र भयो नि, ठुलोभन्दा सानो बढी मोबाइल हुन्छ भन्ने कन्सेप्ट हामी लगाउँछौँ। एलआई प्लस, त्यसपछि के रहेछ एनए प्लस, त्यसपछि के प्लस, त्यसपछि के रहेछ आरबी प्लस, त्यसपछि के रहेछ सिएस प्लस। हेरे बढी मोबाइल हुन्छ भनेर जान। क्लियर? आयनिक मोबिलिटी भनेको यही नै हो है। ल यो एकदमै फेमस क्वेसन हो है आयनिक मोबिलिटी वाला।
सर अनि यो डिग्री अफ हाइड्रेसन भनेको चाहिँ के हो?
हजुर,
Degree of hydration.
Degree of hydration बाबु हेर, यो भनेको चाहिँ के हो त भने त्यही जुन हाइड्रेसन इनर्जीको पावर भन्न खोजेको, यो पनि साइजसँग इन्भर्स रिलेसन हुने गर्छ है, आयनको साइजसँग। यसमा चार्ज डेन्सिटीको कुरा आउँदैन। जस्ट मोल्टन मिडियम भनेको के, हामीले अहिले यहाँनिर हामीले हेर्ने हो मोबिलिटी, मोबिलिटीको मात्रै कुरा गरिएको छ नि बाबु, हो कि होइन? मोबिलिटी भनेको त बढी मोबाइल हुन सक्ने। अभियसली के भन्ने गर्छौ त भने साइज तिमीले के भन्ने गर्छौ हेर, साइज यो जुन चार्ज डेन्सिटीको कुरा तिमीले यहाँनिर निकाल्यौ भने पनि हेर त चार्ज डिभाइडेड बाई साइज हो कि होइन? ल ल यहाँनिर चार्ज डेन्सिटीको कुरा आयो, जसको साइज ठुलो, हेर त साइज ठुलो भयो भने त मोल्टन मिडियममा तिमीले के देख्यौ त भने ल मान चार्ज डेन्सिटीमा तिमीले के देख्यौ, साइज ठुलो हुने त कम मोबाइल हुँदो रहेछ नि त, यहीँबाट पनि त भन्न सक्छौ, बुझ्यौ? ल अब यस पछाडि हेर है, म यहाँबाट तिमीलाई पढाउँछु हाइड्रेसन प्रोसेस भनेको एक्जोथर्मिक प्रोसेस हो है, यो कुरा पनि याद होस् है। यस पछाडिको अर्डर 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 म पढाउँछु यहाँनिर तिमीहरूलाई। यो भइहाल्यो, यो भइहाल्यो, अक्सिडेसन पोटेन्सियल ओके हेर है त, एसओपी भ्यालु हेर है त। अब हेर रिड्युसिङ प्रोपर्टी र एसओपी भ्यालु दुईटालाई एकै ठाउँमा रिलेट गरेर पढाउँछु है त। तिमीलाई थाहा छ मेटल्सहरू के हुन् त हेर त, metals are reducing agent, metals are के भन्ने गर्छौँ, रिड्युसिङ एजेन्ट भनेर हामीले भन्ने गर्छौँ। मेटल्स are हामीले के भन्ने गर्छौँ, रिड्युसिङ एजेन्ट भनेर हामीले भन्यौँ है। यति त तिमीलाई थाहा होला, किनभने यहाँनिर हेर मेटल्सहरू के हुने गर्छन्, रिड्युसिङ एजेन्टहरू हुन् भनेर जान्नु। अब यस्तै जस्तो अर्को कुरा के पनि थाहा हुनु पर्यो भने यहाँ हेर त मेटल कुन राम्रो रिड्युसिङ एजेन्ट हो त, हेर है मेटल्सहरूमा कुन राम्रो रिड्युसिङ एजेन्ट हो। जस्तै हेर जति तल तलतिर गयो यहाँनिर हेर त मेटल्सहरू भनेको त इलेक्ट्रो पोजिटिभ क्यारेक्टर, जति राम्रो मेटल भयो यहाँनिर हेर त जति राम्रो मेटल हो त्यति नै राम्रो के हुन्छ त भने इलेक्ट्रो पोजिटिभ क्यारेक्टर होला, अथवा तिम्रो त्यही मेटालिक क्यारेक्टर बढी होला। हेरे मेटालिक क्यारेक्टर जसको राम्रो रिड्युसिङ एजेन्ट पनि त्यही नै राम्रो होला। भनेपछि त हामीले के भन्ने गर्छौँ त भने यसो हेर्दाखेरि के देखियो भने सिम्पल उसमा सिजिएम प्लसलाई तिमीले के देख्यौ त बढी मोबाइल देख्ने गर्छौ है। भनेर हेर यो सिजिएम प्लसलाई तिमीले के देख्ने गर्छौ बढी, यो सरी रिड्युसिङ क्यारेक्टर भएको यसको बढी देख्छौ अथवा राम्रो रिड्युसिङ एजेन्ट भनेर भन्न सक्छौ। त्यसपछि आरबी प्लस, त्यसपछि के रहेछ त हेर त यहाँनिर तिमीले के गर्न सक्छौ त भने यो आरबी प्लस, त्यसपछि के रहेछ त यो सिएस प्लस, यो सरी यो के प्लस, अनि त्यसपछि यो एनए प्लस, त्यसपछि के रहेछ त हेर त एलआई प्लस। बाबु यो थियो ग्यासेस मिडियममा।
है, यहाँनिर तिमीले के भन्छौ त भने केही पनि भनेन भने रिड्युसिङ एजेन्टको कुरा गर्यो भने मेटल्सहरू रिड्युसिङ एजेन्ट किन अब हेर सिजियम नै बढी हुनुको कारण के थियो भने राम्रो रिड्युसिङ एजेन्ट भएको कारणले गर्दा धेरै यो जुन अथवा तिम्रो राम्रो मेटालिक क्यारेक्टर जसको हुन्छ त्यसैको नै राम्रो के हुन्छ त हेर त रिड्युसिङ प्रपर्टी भनेर हामीले भन्ने गर्छौँ हैन। अब सुन, यहाँनिर तिमीलाई अर्को कुरा के छ त भने यही कुरा इलेक्ट्रोकेमिस्ट्रीमा इलेक्ट्रोकेमिकल सिरिज हेऱ्यौ भने माथिदेखि तलतिर जाँदै गर्दा एसआरपी भ्यालु बढ्छ, धेरै एसआरपी भ्यालु बढ्छ। एसआरपी भ्यालु बढ्ने भन्नुको मिनिङ के हो त भने राम्रो अक्सिडाइजिङ एजेन्ट हो। र यहाँ भनेको सबैभन्दा माथि हुनेको एसओपी भ्यालु अर्थात् स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल भनेको धेरै स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल जसको राम्रो हुन्छ, एसओपी भ्यालु जसको बढी, त्यही नै राम्रो के हो त रिड्युसिङ एजेन्ट भनेर भनिन्थ्यो। यहाँनिर इलेक्ट्रोकेमिकल सिरिज हेऱ्यो भने त के देख्छौ त भने लिथियमको तिमीले के देख्छौ त हेर त लिथियमको बढी एसओपी भ्यालु देख्छौ, अर्थात् हेर त एसओपी भ्यालु यसको बढी हुन्छ भनेपछि त रिड्युसिङ एजेन्ट त लिथियम हुनुपर्ने, तर मैले यहाँनिर सबैभन्दा पछाडि लेखेको छु लिथियम प्लसलाई। बाबु यहाँनिर सुन, यहाँनिर एक्चुअलमा के हुने गर्छ भने अब हेर एट अक्वास मिडियम भनेर भन्यो, एट अक्वास मिडियम भनेर भन्यो भने तिमीले यहाँनिर के भन्ने गर्छौ थाहा छ? एट अक्वास मिडियम यो तिम्रो एसओपी भ्यालु मेजर गरिएको हो अक्वास मिडियममा है, त्यही भएर यहाँनिर तिमीले लिथियम प्लसलाई के भन्ने गर्नुपर्छ बढी तिम्रो रिड्युसिङ एजेन्ट। त्यसपछि अनि बल्ल आउँछ यहाँनिर यो सिएस प्लस, त्यसपछि के रहेछ आरबी प्लस, त्यसपछि के रहेछ के प्लस र अनि त्यसपछि के रहेछ एनए प्लस। यो कुरा जानिराख्नु है। ल हेर त अक्वास मिडियममा एलआई प्लस वाला तिम्रो के देखिन्छ त भने बढी तिम्रो यहाँनिर हेर त रिड्युसिङ प्रपर्टी अर्थात् यो रिड्युसिङ क्यारेक्टर बढी देखिन्छ अक्वास मिडियममा। किनभने थाहा छ बाबु हेर एसओपी भ्यालु भनेको आयोनाइजेसन इनर्जी, हाइड्रेसन इनर्जी र सब्लिमेसन इनर्जीको सम हो, सब्लिमेसन इनर्जीको सम हो, हेरे सब्लिमेसन इनर्जीको सम हो। र यो हाइड्रेसन इनर्जी लिथियम प्लसको एकदमै बढी हुन्छ। यो बढी भएको कारणले गर्दाखेरि यहाँनिर अक्वास मिडियममा एलआई प्लसको बढी के देखियो त हेर त रिड्युसिङ प्रपर्टी बढी देखेको है। यो कुरा पनि बुझ्नु पर्यो। अक्वास मिडियम भनेर तिमीलाई तोकेकै छ अथवा केही पनि भनेन भने पनि अक्वास मिडियम भनेर जान्नुपर्छ। लिथियम सबैभन्दा बढी के रहेछ त हेर त रिड्युसिङ एजेन्टको बिहेभ गर्छ according to ECS electrochemical series है। ल यतिजना जसले बुझेन नि अन्तिममा के बुझ्ने, सिजियम प्लसको चाहिँ रिड्युसिङ प्रपर्टी बढी रहेछ, तर अक्वास मिडियममा तिमीलाई भन्यो भने यहाँनिर कसलाई बढी देखाउनु पर्यो त हेर त लिथियम प्लसको बढी देखाउनु पर्यो। कुरा यति हो। ल अब हामी यहाँबाट पढ्छौँ रियाक्सन विथ त्यसपछि केमिकल प्रपर्टिज है। Reaction with oxygen. ल बाबु यहाँनिर सुन, अक्सिजनसँग रियाक्सनको कुरा गरौँ। यदि तिमीसँग के छ भने यहाँनिर लिथियम छ, यहाँनिर सोडियम छ, यहाँनिर पोटासियम छ, यहाँनिर रुबिडियम छ, यहाँनिर सिजियम छ हो। हेर त यिनीहरूलाई अक्सिजनसँग रियाक्सन गराउँदाखेरि के होला? अक्सिजनसँग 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 रियाक्सन गराउँदाखेरि यसले दिने गर्छ Li2O। हेरे यहाँनिर तिमीले के देख्ने गर्छौ त भने Li2O अर्थात् यो हो बाबु अक्साइड। सोडियम र अक्सिजन नर्मल्ली रियाक्सन गरे र फाइनल प्रोडक्टको कुरा गर्ने भने यसले फर्म गर्छ पेरोअक्साइड।
र यिनीहरूले बनाउँछन् सुपर अक्साइड KO2, RbO2, त्यसपछि के रहेछ त हेर त CSO2। यी तिनवटै के हुन्? सुपर अक्साइड भनेर हामीले थप्नु पर्यो है। Potassium super oxide, rubidium super oxide, caesium यो सुपर अक्साइड। अब मैले अक्साइड कसरी छुट्याउने, सुपर अक्साइड पेरोक्साइड मैले अलरेडी भनिसकेको छु, यो त तिमीहरूले जान्नु पर्यो। अब यसलाई कसरी जान्न भने यसलाई 1 नम्बर दिएर पढ र यसलाई 2 नम्बर दिएर पढ पख है त। 1 2 3 4 5। हेर त यहाँनिर तिमीले के भन्ने गर्छौ त भने यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर। हेर त यो अक्साइड, यो अर्को के रहेछ पेरोक्साइड, बाँकी भनेको के रहेछ सुपर अक्साइड भनेर जानिराख्नु है त। ल हेर यसलाई अक्साइड भन्छौँ, अर्कोलाई पेरोक्साइड र बाँकीलाई के भन्छौँ त हेर त सुपर अक्साइड भनेर भन्छौँ। ल सुन त, यसलाई यसरी जान, यसलाई म एउटा निमोनिक्स दिन्छु, ओपी सर भनेर जान। ओपी सर भनेको हेर है 1 2 3 4 5 भनेर सम्झ। एकले एक नम्बरकोले अक्साइड दिँदो रहेछ, 2 नम्बरकोले पेरोक्साइड, बाँकी 3 4 5 ले यो के दिँदो रहेछ सुपर अक्साइड दिँदो रहेछ भनेर याद गर्न सकियो। बुझ्यो? अब सोडियमको अक्साइड बन्नै नसक्ने होइन, सक्छ, तर के हुन्छ त भने स्टेबल प्रडक्ट अक्सिजनसँग रियाक्सन गर्दा सुपर अक्साइडमा गएर इन्ड हुने हो है। बुझिन्छ? ल अब यस पछाडि तिमीहरूले पढ्छौ यहाँबाट रियाक्सन विथ अमोनिया है। अमोनियासँग रियाक्सन गराउँदैछु। ल हेर त, यदि तिमीले अमोनियासँग रियाक्सन गराउँदैछौ भने अल्काली मेटलहरूको केसमा के हुने गर्छ भने बाबु हेर, यहाँनिर हेर, अल्काली मेटल्स यो जुन जब अमोनियामा डिजल्भ हुन्छ नि, डिजल्भ भइसकेपछि यिनीहरूको के हुँदो रहेछ त भने मेटल्स। ल हेर त, यो अल्काली मेटल्स यहाँ तिमीसँग छ, अल्काली मेटललाई तिमीले अमोनियासँग रियाक्सन गराउँदा यसको कलर कस्तो आउँदो रहेछ? Blue colour. ल हेर, यसको कलर कस्तो कलर हुन्छ? ब्लू कलर भनेर जानिराख। यसको कलर कस्तो हुने गर्छ? ब्लू कलरको सोलुसन यहाँनिर फर्म हुन्छ। किन यस्तो भयो त भनेर पछि थाहा पाउँदाखेरि के थाहा पाइयो भने ड्यु टु के को कारणले गर्दाखेरि रहेछ? हेर त, due to ammoniated cation and ammoniated electron अथवा यसलाई सल्भेटेड इलेक्ट्रोन पनि भनिन्छ। बाबु यहाँनिर सुन, यदि दुवै अप्सनमा छ र बोथ छ भने तिमीले बोथ लगाऊ, यदि बोथ छैन छुट्टा छुट्टै अप्सनमा, अप्सन एमा अमोनिएटेड क्याटायन, अमोनिएटेड एनायन भनेर अथवा अमोनिएटेड इलेक्ट्रोन भनेर यसरी दिएको छ भने त्यति बेला इलेक्ट्रोनलाई बढी प्रिफर गर्नु है, यो फेरि नजोकिनु। दुवै छ भने बोथ भनेर हामीले भन्नु पर्यो। ल हेर कसरी हुन्छ म यो देखाउँछु। ल मान हेर, अल्काली मेटल तिम्रो याम छ हो, यसलाई तिमीले के गर्यो त भने अमोनियासँग रियाक्सन गरायो भने यहाँबाट के बन्दो रहेछ एउटा अमोनिएटेड क्याटायन, ल हेर त अमोनिएटेड क्याटायन र अर्को के रहेछ हेर त प्लस अमोनिएटेड इलेक्ट्रोन भनेर जानिराख। यो भनेको कसरी बन्छ म देखाउँछु, सुन है। मान तिमीसँग के छ त भने यहाँनिर यो याम छ, मेटलहरू के हुन्? इलेक्ट्रोपोजिटिभ नेचर हो नि त, इलेक्ट्रोन लुज गर्न सक्ने टेन्डेन्सी राख्छ। याम प्लस र के रहेछ त हेर त ई माइनस भनेर हामीले भन्छौँ। बाबु अब सुन, जब तिमीले के देख्यौ त भने यो याम प्लस देख्यौ नि, ल रे जब तिमीले के देख्यौ त हेर त यहाँनिर यो याम प्लस देख्यौ, यो याम प्लसले के गर्छ ल मान तिमीसँग टोटल अमोनिया लेट हामीले के मान्छौँ त भने टोटल अमोनिया कति छ त हेर त टोटल NH3 भनेको एक्स प्लस why मोलको के रहेछ त हेर त यो अमोनिया छ भनेर जान। अर्थात् अमोनिया तिमीसँग के छ एक्स प्लस why mole ammonia छ।
मैले अहिले के गरेँ भने यो NH3 को मैले यो एक्स प्लस वाई नै मान्नुको कारण के हो भने अमोनिएटेड इलेक्ट्रोन र अमोनिएटेड क्याटायन देखाउनको लागि हो। ल मान तिमीसँग भएभरको टोटल अमोनिया मध्ये तिमीले के गर्यौ त भने यो एक्स मोल अमोनिया तिमीले के गर्यौ त यो NH3 सँग रियाक्सन गर्यौ भनेर एज्युम गरिदियो। यसले बनाउँछ यहाँनिर यो याम अनि यो NH3, त्यसपछि के रहेछ त यो एक्स, यो माथिपट्टि यो प्लस, यो के रहेछ त हेर त यसलाई हामीले भन्ने गर्छौँ अमोनिएटेड के रहेछ अमोनिएटेड क्याटायन। यसलाई तिमीले भन्ने गर्छौ अमोनिएटेड क्याटायन भनेर भन्छौ भने बाबु। यस्तै जस्तो अर्को तिमीसँग यहाँनिर यदि तिमीले ल हेरे यो इलेक्ट्रोनले अब के गर्नु पर्यो, बाँकी रहेको अमोनियासँग रियाक्सन गर्नु पर्यो नि त। बाँकी रहेको अमोनिया कति छ, वाइ मोल अमोनिया छ। ल हेर त यहाँनिर तिमीले के देख्यौ भने याम अनि त्यसपछि यो सरी ई अनि त्यसपछि ई अनि त्यसपछि NH3 अनि वाइ, ल हेरे यो माइनस। ल हेर त यसलाई हामीले के भन्ने गर्छौँ अमोनिएटेड इलेक्ट्रोन भनेर हामीले भन्छौँ। हो, यसैको कारणले गर्दाखेरि ब्लू कलर देखिएको हो भनेर जानिराख है। मैले भनेको छु यो दुवैको कारणले गर्दाखेरि कलर आएको भनिन्छ। यदि दुवै छुट्टा छुट्टै दिएको छ भने अमोनिएटेड इलेक्ट्रोन चुज गर्नु। ल सुन, यस्तै जस्तो अर्को के छ त भने यहाँनिर यो कलर आउनुको कारण के थियो त भने प्याराम्याग्नेटिजम। र यो सोलुसनको कलर कस्तो देखियो त भने अमोनिया हालिसकेपछि सोलुसनको कलर ब्लू देखिनुको कारण थाहा भइहाल्यो। हेरे यो कस्तो हो त भने प्याराम्याग्नेटिजम। हेर त अर्को एउटा पोइन्ट के जानिराख भने ब्लू सोलुसन के हुन्छ अरे त भने blue solution is paramagnetic due to presence of ammoniated electron भनेर जान। ल त्यस्तै जस्तो अर्को बाबु यहाँनिर जान, इलेक्ट्रिकल कन्डक्टिभिटी पनि यसले सो गर्दो रहेछ। Electrical conductivity is due to ammoniated electron. हेरे म यहाँबाट एउटा क्वेसन तिमीहरूलाई गराउँछु, बीपीको क्वेसन हो, पास्ट क्वेसन। ल यो क्वेसन पनि लेख, यो क्वेसन अब आफै पनि बुझिहाल्छौ। र तिमीलाई यहाँनिर क्वेसन थियो a solution liquid ammonia is strongly reducing due to presence of Na atom. यस्तै के के अप्सन थियो है, मलाई ठ्याक्कै याद छैन, यही क्वेसन चाहिँ यही हो। ल मलाई भन्न त यसको एन्सर के होला? हो, यसको एन्सर हो बी है। यो बीपीकेएचएस को पास्ट क्वेसन हो। ल ल बाबु, अब यस पछाडि हामीले यहाँनिर पढ्छौँ। हेर, कार्बोनेट बाइकार्बोनेटहरूको यिनीहरूको कुरा गर्छौँ है त। रियाक्सन विथ वाटर, वाटरसँगको रियाक्सन के हुन्छ यहाँनिर जान। वाटरसँगको रियाक्सनमा तिमीले बुझ्नुपर्ने भनेको अब हेर, यदि तिमीले ल मान लिथियमलाई वाटरसँग रियाक्सन गरायौ अथवा तिमीले अर्कोसँग रियाक्सन गरायौ, यिनीहरूले कस्तो कस्तो प्रोडक्टहरू बनाउँछ यही कुरासँग रिलेटेड छ। यदि अल्काली मेटलले वाटरसँग रियाक्सन गरायो भने यसले कस्तो बनाउँछ, MOH अर्थात् हाइड्रोक्साइड, र यतापट्टि के गर्छ, यहाँनिर यतापट्टि यसले हाइड्रोजन पनि के गर्ने गर्छ, रिलिज गर्ने गर्छ है। र यो हाइड्रोक्साइडको सोलुबिलिटीको कुरा अहिले एकैछिनमा म पढाउँछु, सोलुबिलिटी सबैको एकै ठाउँमा पढाउँछु। अहिलेलाई चाहिँ हामीले वाटरसँग रियाक्सन गराउँदाखेरि यहाँनिर के के हुन सक्छ यसको बारेमा मात्रै पढेको हो। के रुबिडियम सिजियम। यस्तै जस्तो अर्को छ रियाक्सन। यहाँ हेर त, यसमा तिमीले यहाँनिर तिमीले के देख्न सक्छौ भने यो यसमा लिथियमको हेर त, यो लिथियमको हाइड्रोक्साइड छ नि, यो लिथियम के छ त भने यो एलआई र H2 reaction भयो भने यसले के बनायो त LiOH र के छ त हेर त H2 बन्छ। तर थाहा छ तिमीलाई जब यो LiOH बन्छ नि यो यति चाँडै अनस्टेबल हुन्छ, यो टुक्रिन्छ Li2O मा टुक्रिन्छ र यतापट्टि के रहेछ त हेर त Li2O मा टुक्रिन्छ र यतापट्टि के रहेछ H2O मा के हुन्छ त हेर त चेन्ज हुन्छ है। Li2O र अर्को के रहेछ त हेर त H2O मा के हुन्छ त हेर त चेन्ज हुन्छ। अब जस्ट एकैछिन है, 1 मिनट ल, फोन आयो। ल यहाँनिर हेर है, यहाँ के देखियो भने एलआई र यो वाटर रियाक्सन भयो भने यहाँनिर यिनीहरूले प्रोडक्ट के बनाउँछ यो जानिराख, यो LiOH र H2 बनाउँछ। तर लिथियमको हाइड्रोक्साइड के हुन्छ त भने अनस्टेबल हो र यसले जहिले पनि लिथियमले के गर्छ Li2 मै यो चेन्ज हुने गर्छ है। यिनीहरूको सोलुबिलिटी अहिले मैले हिट स्टेबिलिटी यो जुन थर्मल स्टेबिलिटी अहिले पछाडि भन्छु, अहिलेलाई चाहिँ हामीले जस्ट यहाँ रियाक्सन मात्रै बुझ्ने हो। त्यस्तै जस्तो कार्बोनेट एन्ड बाइकार्बोनेटको पनि कुरा गरिहालौँ। यहाँनिर हेर कार्बोनेट एन्ड बाइकार्बोनेट।
कार्बोनेट एन्ड के रहेछ त हेर त बाइकार्बोनेट कस्तो टाइपको बनाउँछ यहाँनिर जान। अब हेर यिनीहरूले के गर्छन् त भने यहाँनिर हेर त यो जुन यो अल्काली मेटलले कार्बोनेटहरूसँग यो जुन रियाक्सन गरे अथवा बाइकार्बोनेटसँग रियाक्सन गरे भने कार्बोनेटको कुरामा यिनीहरूले बनाउने भनेको कस्तो हो त भने M2CO3 टाइपको कार्बोनेट है। हेर त M2CO3 टाइपको कार्बोनेट बनाउँछ यिनीहरूमध्ये। जस्तै अब हेर यहाँनिर यो एम भनेको के हो त भने मेटल हो, यहाँनिर यो एम भनेको के रहेछ त हेर त लिथियम हुन नि सक्छ, सोडियम, पोटासियम, रुबिडियम, अर्को के छ त सिजियम। ल मान लिथियमले फर्म गर्यो भने Li2CO3 बनाउँछ, अर्कोले के बनाउने गर्छ Na2CO3, अर्को के रहेछ त K2CO3, त्यसपछि अर्को के रहेछ Rb2CO3 र अर्को के छ त हेर त CS2CO3। यस्तो टाइपको कार्बोनेट यिनीहरूले बनायो। र यिनीहरूमध्ये यो चाहिँ के हो त भने अनस्टेबल हो। ल हेरे यो के हो त भने अनस्टेबल हो। किन अनस्टेबल? यो पनि अघिको जस्तै हुन्छ। यहाँनिर तिमीले Li2CO3 देख्यौ, Li2CO3 decompose भइहाल्छ, केमा चेन्ज हुन्छ Li2O र अर्को के रहेछ त हेर त CO2 मा के हुने गर्छ चेन्ज हुने गर्छ है। Li2O र अर्को के छ त हेर त CO2 मा के हुने गर्छ चेन्ज हुन्छ भनेर जान। अब हेर अर्को के रहेछ त भने यो चाहिँ अनस्टेबल, अरू सबै के हुन्छन् त भने स्टेबल हुन् भनेर जान। त्यस्तै जस्तो यिनीहरूले बाइकार्बोनेटहरू बनाए भने पनि बाइकार्बोनेटहरू बनाए भने कस्तो टाइपको बाइकार्बोनेट यिनीहरूले फर्म गर्छन्? बाइकार्बोनेटमा यिनीहरूले MSCO3 टाइपको यो जुन बाइकार्बोनेट यिनीहरूले फर्म गर्ने गर्छ। अब सुन, MSCO3 मा यहाँनिर तिमीले देख्ने गर्छौ LiSCO3, त्यसपछि के रहेछ त हेर त यहाँनिर यो NaSCO3, त्यसपछि अर्को के रहेछ त हेर त KSCO3, त्यसपछि अर्को के रहेछ त हेर त यहाँनिर तिमीले RbSCO3, यस्तो टाइपको बाइकार्बोनेटहरू तिमीले यहाँनिर देख्छौ। ल सुन है, यो मध्ये अर्को के रहेछ त हेर त यो चाहिँ लिक्विड स्टेटमा हो, अरू सबै के हुन् त हेर त सोलिड नेचरमा तिमीले एक्जिस्ट गर्छ भनेर जानु। यो चाहिँ के रहेछ लिक्विड स्टेटमा, Li for lithium, L for के रहेछ लिक्विड स्टेट भनेर जानिराख्नु। क्लियर छ? यिनीहरूको सोलुबिलिटी पर थर्मल स्टेबिलिटी अहिले म पढाउँछु। ल त्यस पछाडि अर्को हामी यहाँनिर पढ्छौँ। हेरे यहाँनिर तिमीले पढ्छौ बाबु हो नाइट्रेट एन्ड के रहेछ त हेर त सल्फेट। नाइट्रेट्स यिनीहरूले कस्तो टाइपको नाइट्रेट्सहरू फर्म गर्छ भने MnO3 टाइपको भनेको के रहेछ LiNO3, त्यसपछि के रहेछ यो जुन NaNO3, त्यसपछि के छ KNO3, त्यसपछि के रहेछ RbNO3, त्यसपछि अर्को तिमीले यहाँनिर पढ्छौ CSNO3 हो। यस्ता टाइपको नाइट्रेटहरू यिनीहरूले फर्म गर्छ है। ल हेर यहाँनिर तिमीले के देख्छौ त भने जब लिथियम नाइट्रेटलाई डिकम्पोज गरिन्छ यहाँनिर यो डिकम्पोज भएर यसले के दिने गर्छ Li2O र यतापट्टि के छ त NO2 र के रहेछ O2 nitrite form गर्छ। तर अरूले यो बाहेक यिनीहरू सबैले ल मान मैले यहाँनिर यिनीहरूमध्ये कुनै एउटा NaNO3 लिएँ, NaNO3लाई यसलाई हिट गर्ने हो भने जस्ट यो टुक्रिन्छ NaNO2 र अर्को के रहेछ त हेर त O2 मा टुक्रिन्छ है। ल यो पनि जानिराख। ल हेर लिथियमले जानेर पनि एबनर्मल बिहेभियर देखाइराखेको छ। ल अब यस पछाडि सल्फेट, कस्तो सल्फेट बनाउला यो पनि जानिराख। यिनीहरूले सल्फेट बनाउँछ बाबु हेर, यिनीहरूले सल्फेट M2SO4 टाइपको सल्फेट बनाउँछ। M2SO4 टाइपमा तिमीले यहाँनिर देख्न सक्छौ, यहाँनिर के रहेछ Li2SO4, त्यसपछि के रहेछ Na2SO4, त्यसपछि के रहेछ K2SO4, त्यसपछि के रहेछ Rb2SO4, त्यसपछि अर्को के छ त हेर त CS2SO4। यिनीहरूमध्ये यो चाहिँ के हुन्छ त भने यो इन्सोलुबल इन वाटर, यिनीहरू चाहिँ के हुन्छन् त भने सोलुबल हुने गर्छन् है। हामी यसको सोलुबिलिटी पनि पढ्छौँ। ल्याएर सल्फेटसँगको रिलेसन पनि यहाँनिर थाहा भइहाल्यो। हेर त यहाँनिर जानिराख एबनर्मल बिहेभियर अफ लिथियम। लिथियमको डायगोनल रिलेसनसिप हुने गर्छ कसँग भने जस्तै हेर त खासमा यो डायगोनल रिलेसनसिप देखाउने हो बाबु सेकेन्ड पिरियड र थर्ड पिरियड बिचको इलिमेन्ट। सेकेन्ड पिरियडमा पर्ने इलिमेन्ट लिथियम, त्यसपछि सोडियम, त्यसपछि पोटासियम, त्यसपछि रुबिडियम, त्यसपछि के छ त हेर त एकैछिन है, सरी कहाँ सोडियम लेखिरहेको मैले, लिथियम, बेरिलियम, बोरोन, कार्बन, जस्तै यस्तै गरी अब यता भन्न सक्छौँ यहाँनिर सोडियम, म्याग्नेसियम। थाहा छ सेकेन्ड पिरियडको लिथियमले थर्ड पिरियडको जुन म्याग्नेसियमसँगको प्रोपर्टी के गर्ने गर्छ, देखाउने गर्छ। यो डायगोनल रिलेसनसिप के को कारणले गर्दाखेरि हुन्छ त भने जस्तै हेर त is due to almost same electronegativity. त्यस्तै जस्तो अर्को के भन्ने गर्छ त भने यहाँनिर हेर almost same atomic size, high ionic potential. अब एउटा कुरा यिनीहरूको डायगोनल रिलेसनसिप भनेर त पढ्यौ, तर डायगोनल रिलेसनसिप देखाउन त देखायो, तर अर्को कुरा के बुझ्नु पर्यो भने यसको फाइदा चाहिँ के, भोलि पर्सि इक्जाममा आइहाल्यो भने लिथियमले जस्तो प्रोपर्टी देखाउँछ नि म्याग्नेसियमले पनि त्यस्तै प्रोपर्टी देखाउँछ। लिथियमको म्याक्सिमम प्रोपर्टी म्याग्नेसियमसँग रिजेम्बल हुन्छ। तिमीलाई मान इक्जाममा म्याग्नेसियमको प्रोपर्टी थाहा छ, लिथियमको प्रोपर्टी सोधिराखेको छ भने म्याग्नेसियमको जस्तो हुन्छ लिथियमको पनि त्यस्तै हुन्छ। मोर देन 95% प्रोपर्टी सबै जस्तो सेम नै हो लिथियम र म्याग्नेसियमको है। क्लियर? ल अब सुन है।
यो सर, आयोनिक पोटेन्सियल कसरी निकाल्ने हो?
हजुर हजुर, आयोनिक पोटेन्सियल भनेको बाबु पोलराइजिङ पावर भन्ने थाहा छ?
नाइ सर।
पोलराइजिङ पावर पेरियोडिक टेबलमा पढाउनु भएन र सरले? फजान्स रुल भनेको केमिकल बोन्डिङमा नै पढ्छौ,
सरले भन्नुभयो कि कोर्समा छैन अरे, पढ्नु पर्दैन।
क्वेसनहरू सोधिरहेको हुन्छ, आफै पनि पढ्नु है। अब हामीले नपढाए पनि अरूले नपढाए पनि तिमी आफै यस्ता कुराहरू हेर्नुपर्छ कि कहिलेकाहीँ यस्तै कुराले झुकाइदिन्छ। अब छन चाहिँ छैन, कहिलेकाहीँ कुन बढी आयनिक कुन कम भन्ने सोधिदिन्छ अनि त्यहीबाट थाहा हुने गर्छ। आयनिक पोटेन्सियल भनेको बाबु चार्ज बाई साइजबाटै निकाल्ने हो, त्यही हो जस्तो चार्ज डेन्सिटी भन्छौ नि, हो त्यस्तै टाइपले हो। High ionic potential, ionic potential भनेको चार्ज डेन्सिटी भन्ने थाहा छ, चार्ज डेन्सिटी जस्तै हो है।
चार्ज डिभाइडेड बाई साइज गरेर निकाल्ने गरिन्छ। ल, यो थियो हामीले अहिलेसम्म पढेका कुरा। अब चाहिँ यहाँनिर म तिमीलाई सोलुबिलिटीको कुरा गर्छु। आज चाहिँ भ्याइँदैन, म यहाँ लेखाउँछु। हेर त, यहाँनिर एउटा ट्रिक जस्तो छ, how to find ionic compound. ल हेर, यो लेख है, म भोलि पढाउँछु। पहिला चाहिँ एउटा पोइन्ट लेख। तिमीलाई थाहा भयो सोलुबिलिटी के हुने गर्छ, कुनै पनि हेर त हाइड्रेसन इनर्जीसँग डाइरेक्टली प्रपोर्सनल। सोलुबिलिटी के थाहा भयो, ल्याटिस इनर्जीसँग इन्भर्सली प्रपोर्सनल हो। त्यस्तै जस्तो अर्को के भयो, अर्को के थाहा पायो भने हाइड्रेसन इनर्जीसँग डाइरेक्ट रिलेसन, ल्याटिस इनर्जीसँग पनि तिमीले के देख्छौ त भने इन्भर्स रिलेसन। अर्को कुरा तिमीले यो जुन hydration energy in group decreases, lattice energy in group के हुन्छ, यो पनि के हो त डिक्रिजेस। यति पोइन्ट पढिसकेपछि बल्ल अब हामी अगाडि बढ्छौँ है। र कुनै पनि कम्पाउन्ड वाटर सोलुबल त्यति बेला हुन्छ जति बेला हाइड्रेसन इनर्जी बढी हुन्छ then ल्याटिस इनर्जी। यहाँसम्म बुझिन्छ बाबु? ल अब यहाँनिर हेर, तिमीले लिएको आयोनिक कम्पाउन्डमा आयोनिक कम्पाउन्ड कसरी बनेको हुन्छ, दुईवटा यो जुन हेर त आयोनले बनेको हुन्छ। आयोनिक कम्पाउन्ड एउटा बनेको हुन्छ क्याटायोन, अर्को बनेको हुन्छ के रहेछ त हेर त एनायोन मिलेर बनेको हुन्छ। एउटा के रहेछ त हेर त क्याटायोन, अर्को के रहेछ त हेर त एनायोन मिलेर बनेको हुन्छ भनेर जान। हेर है त, क्याटायोन र एनायोन। सुन, एनायोन भनेको नेगेटिभ पार्ट। ल मान तिम्रो आयोनिक कम्पाउन्डमा जस्तै F minus, Cl minus, Br minus, OH minus होइन, यस्ता टाइपका आयोनहरू छन् हो। हेर त यहाँनिर तिम्रो के रहेछ त हेर त F minus, Cl minus, Br minus, OH minus, अनि त्यस्तै जस्तो CO3 minus minus, SO4 minus minus, धेरै ClO4 minus हो, यस्ता टाइपका आयनहरू छन् भने त्यसो भए यिनलाई तिमीले के गर्छौ, यहाँनिर हेर, यसलाई दुईटा पार्टमा छुट्याउँछौ। अब हेर, एउटा स्मल एनायोन र अर्को के मानिन्छ त भने यो जुन हेर त लार्ज एनायोन है, स्मल एनायोन र अर्को के रहेछ त हेर त लार्ज एनायोन। स्मल एनायोन भन्यो भने यहाँनिर हेर तिमीसँग जस्तै के हुने गर्छ त भने ओ माइनस माइनस जस्तै हेर F minus, O minus minus, OH माइनसलाई तिमीले के भन्ने गर्छौ, यिनीहरूलाई स्मल एनायन भन्ने गरिन्छ है। केमिस्ट्रीमा जुन जनरल एजम्सन छ नि, यो चाहिँ यस्ता आयनलाई स्मल एनायन भनेर मान्ने गरिन्छ। अब यो मान्नेको कसरी यो अहिले चाहिएन, बाँकी सबै लार्ज एनायन। अब यदि तिमीले यहाँनिर अर्को के मान भने नम्बर अफ के रहेछ त हेर त नम्बर अफ एनायनलाई तिमीले के मान, एनए भनेर मान। नम्बर अफ क्याटायनलाई तिमीले के भनेर मान, एनसी भनेर मान। ल यो जान। अब यति जानिसकेपछि स्मल एनायनको तिमीले सोलुबिलिटी कसरी चेक गर्ने, र सोलुबिलिटीको चेक गर्छौ यससँग जोडिएको क्याटायन हेरेर। क्याटायनको साइज जति ठुलो हुँदै जान्छ र यसो यो जुन क्याटायनसँग अथवा तिमीले यसको के गर्छौ त भने ल्याटिस इनर्जीको कन्सेप्टबाट निकाल्ने हो है। म भोलि लेखाउँछु, अहिलेलाई यत्तिकै छाड्छु। लार्ज एनायन छ भने यहाँ दुई तिनवटा केस हुन्छ, यो केसको पुरा डिटेल र तिमीले जस्तो सुकै आयोनिक कम्पाउन्डको पनि सोलुबिलिटी चेक गर्न भोलि हामीले सिक्छौँ। र यस सँगसँगै भोलि म thermal stability of ionic compound पनि पढाउँछु, कुन बढी हिट स्टेबल हो, कुन कम स्टेबल हो, कसरी थाहा पाउने त्यसको बारेमा पनि कुरा गरौँला। ल आजलाई चाहिँ म यति नै गर्छु, तिमीहरूलाई माथि स्लाइड देखाइदिन्छु है त, ठिक छ। यसलाई यत्तिकै छाड है, भोलि यहीँबाट कन्टिन्यू हुन्छ।
प्यारामेडिकलको लागि सबै पढ्न त पर्दैन, तर सोधिदिन्छ कहिलेकाहीँ। अब ठ्याक्कै यहीँबाट भन्ने चाहिँ थाहा हुँदैन है हामीलाई पनि। मेडिकल र इन्जिनियरिङको जति थाहा हुन्छ नि त्यो अब प्यारामेडिकलको भन्न सकिँदैन। Thank you है त, भोलि गरौँला है त बाँकी।